हुन्छ, हामी परमेश्वरको वचन एउटा हामी पढ्नेछौँ है, र त्यसपछि हामी प्रार्थना गर्नेछौँ ल। सेकेन्ड तिमोथी 3:16। परमेश्वरबाट प्रेरणा भएको हरेक धर्मशास्त्र जो छ सो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, उचित जीवन यापन गर्नलाई उपयोगी हुन्छ र परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको हुन्छ। हामी परमेश्वर धन्यवाद दिउँ है। आज परमेश्वरको धर्मशास्त्र त के अरे प्रेरणा भएको हरेक मानिसलाई सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, उचित जीवन यापन गर्नलाई उपयोगी हुन्छ है। र आज यसरी हामी परमेश्वरको वचनबाट, प्रभुको वचनकोबाट है, आज एन्ड टाइम्सको बारेमा हामी सिक्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ है। परमेश्वर, हामी तपाईँ प्रभुलाई धन्यवाद दिँदछौँ। यो सुन्दर फेरि यो साँझ आज तपाईँ प्रभुले दिनुभएको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। र प्रभु आज तपाईँले जसरी हामीले दिनभरि तिन टाइमको भोजन आज तपाईँले हामीलाई दिनुभएको निम्ति धन्यवाद। र आजको दिनमा फेरि प्रभु हामी तपाईँको फ्रेस मन्ना लिनको लागि प्रभु गइरहेको छौँ। प्रभु तपाईँले यतिसम्म हामीलाई परमेश्वर तपाईँले दानियल जस्ता ज्ञानी बुद्धिमानी प्रभु तपाईँले हामीलाई बनाउनु हुँदैछ। दिन प्रतिदिन तपाईँको वचनको खोराकले प्रभु हामीलाई नयाँ आज बनाउँदैछ। अनि साँच्ची नै यो रेजुरेक्सन डेमा चाहिँ प्रभु हाम्रो सबै खमिरहरू प्रभु आज हामी निकाल्दछौँ। परमेश्वर तपाईँले नयाँ कुरा हाम्रो हृदयमा, नयाँ हृदय, नयाँ मनहरू, तपाईँले नयाँ विचार सोचाइ दिनुभएको छ प्रभु, तपाईँलाई धन्यवाद। अब उपरान्त हाम्रो जीवनमा हाम्रो कानले नपसेका, हाम्रो हृदयमा नपसेका प्रभु, हाम्रो आँखाले नदेखेका अचम्मका कुराहरू गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। धन्यवाद प्रभु। हाम्रो यो बाइबल स्टडीलाई परमेश्वर हामी तपाईँ प्रभुको हातमा समर्पण गर्दछौँ। प्रभु छोरी दिदीलाई तपाईँ प्रभुले लिनुहोस्। जुन वचन आज हाम्रो निम्ति आज तपाईँले दिनुभएको छ त्यो वचनलाई लिँदै हामी नयाँ कुरामा प्रभु हामी प्रवेश गर्न सकौँ। प्रभु तपाईँलाई हामी धन्यवाद। जतिजना जोडेका छ एक एकजनालाई प्रभु हामी तपाईँको वचन बुझ्नमा प्रभु बुझ्ने ज्ञानहरू तपाईँले दिनुहोस् र आफ्नो छोरीलाई सिकाउनमा तपाईँलाई अवश्य दिनुहोस्। यो क्लास प्रभु हामी तपाईँको हातमा राख्दछौँ येशू प्रभु तपाईँको नाउँमा, आमेन।
आमेन। एउटा भजन गाउँ सुषमा बहिनी?
हुन्छ हुन्छ दिदी, गाउनुहोस् न उषा दिदी।
ल ल। त्यो दिन आउँदैछ एक्कासी, प्रभु ख्रीष्टको आगमनको दिन, चुनेकालाई लिन चोर झैँ स्वर्गदूतगणको साथ आउँदैछन्। त्यो दिन आउँदैछ एक्कासी, महिमाले परिपूर्ण प्रभु सामर्थको साथ देखा पर्नेछन्। क्रुसघातित प्रभु येशू ख्रीष्टलाई आनन्द साथ स्वागत गर्नु छ। महिमाले परिपूर्ण प्रभु सामर्थको साथ देखा पर्नेछन्। क्रुसघातित प्रभु येशू ख्रीष्टलाई आनन्द साथ स्वागत गर्नु छ। त्यो दिन आउँदैछ एक्कासी, यसैले तयारी बसौ है, एउटा उठ्छ अर्को छोडिन्छ। कस्तो महासङ्कट पो त्यो दिन, छोडिने सबैका निम्ति। यसैले तयारी बसौ है, एउटा उठ्छ अर्को छोडिन्छ। कस्तो महासङ्कट पो त्यो दिन, छोडिने सबैका निम्ति। त्यो दिन आउँदैछ एक्कासी, थोरै समय अझै बाँकी छ, डुली झै तयारी हुनलाई ख्रीष्टले अनुग्रहमा दिएको तोडालाई दोबार बनाऊ है। थोरै समय अझै बाँकी छ, डुली झै तयारी हुनलाई ख्रीष्टले अनुग्रहमा दिएको तोडालाई दोबार बनाऊ है। त्यो दिन आउँदैछ एक्कासी, प्रभु ख्रीष्टको आगमनको दिन। चुनेकालाई लिन चोर झैँ स्वर्गदूतगणको साथ आउँदैछन्। त्यो दिन आउँदैछ एक्कासी। हुन्छ होला है सुषमा बहिनी?
हुन्छ दिदी, कति मिठो स्वर है, प्रभुले तपाईँलाई धेरै आशिष दियो।
हजुर। अनि नि पास्टरनी आमाले जति के भन्छ उहाँले बोल्नुभएको वचन चाहिँ हामी जति जोडेको छौँ नि सबलाई पठाइदिनु नि, मलाई पठाइदिनु नि ल।
हुन्छ हुन्छ, हामी पठाइदिन्छौँ है।
हुन्छ हस् पास्टरनीमा।
हुन्छ, सुरु गरौँ होला है। सबैजनालाई प्यारो प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह है। र आज हामी जतिजना तपाईँहरू भेला हुनुभएको छ तपाईँलाई फेरि पनि म यस सेवामा स्वागत गर्छु है। र प्रभुलाई हामी धन्यवाद दिन्छौँ, आज हामी भेला हुन सक्यौँ। अस्ति चाहिँ हामी भेला हुन सकेको थिएनौँ अनि कोही बेला सायद हामी मन्डे भेला हुन सक्दैनौँ होला कतिवटा कामले गर्दा मेरो है। तर पनि हामी केही छैन, जब जब टाइम हुन्छ हामी तपाईँलाई मेसेज पठाउँछौँ, हेर्दै गर्नुहोस् है। हामी भेला हौँ। अनि प्रभुले हामीलाई जुन यो अन्तिम दिनको अहिले भर्खर गीत पनि यस्तो दामी, यस्तो है प्रभुको एकदमै सन्देश चाहिँ गीतमै थियो। हामीले गीतबाट है प्रभुको सन्देशलाई सुन्दै थियौँ। उहाँ आउँदै हुनुहुन्छ, हालेलुया। अनि है उहाँ चाहिँ चोर जस्तै साँच्चै नै हामीलाई थाहै नभइकन आउनुहुन्छ है। तर पहिलो थेसलोनिकीको 5:1 भन्छ, 2 भन्छ, हामी चाहिँ चोरले जस्तो अब चकित हुनु पर्दैन है, किनभने हामी ज्योतिको सन्तान हो है। हामी चाहिँ लरबडेर है, हामी चाहिँ दर खरेर संसारमा भुलिरहेको हुँदैनौँ अरे है। अनि जब प्रभु आउनुहुन्छ हामी चाहिँ तयारी भइरहेको हुन्छ। पहिलो थेसलोनी 5मा हामीले यो वचनहरू एकदमै हेरिरहेका हौँ। र म तपाईँलाई फेरि पनि स्वागत गर्दै आउनुहोस्, हामी सानो प्रार्थना गरौँ है वचनको लागि। प्रभु हामी तपाईँलाई फेरि पनि धन्यवाद दिन्छौँ, यसरी यो वचनको सेवामा हामी आएका छौँ। अब यो सेवाको सम्पूर्ण भागलाई तपाईँ पवित्र आत्माको हातमा हामी अर्पण गर्छौँ। आउनुहोस्, मलाई मद्वारा भएर तपाईँको छोराछोरीहरूसँग बोल्नुहोस् र हामीलाई अनि मलाई पनि प्रभु तपाईँले सिकाउनुहोस्, हामी आत्मामा कसरी तयार हुनुपर्ने हो तपाईँले आज हामीलाई देखाउनुहोस्। साँच्चै तपाईँ आउँदै हुनुहुन्छ, घटनाहरूले बताइरहेको छ, हामीलाई सतर्क राख्नुहोस्, हामीलाई होसियारी बनाउनुहोस्, हामीलाई प्रभु आज मूर्ख बुद्धिमती स्त्री जस्तै बनाउनुहोस्। त्यो मूर्ख स्त्री जसले चाहिँ प्रभु त्यो मध्यरातमा पनि थियो तर लास्टमा ढोका बन्द भयो, आज त्यस्तो मूर्ख हुनदेखि चाहिँ हामीलाई बचाउनुहोस्। यो वचन सुन्दै गर्दा हाम्रो जीवनमा प्रभु तपाईँले त्यो तेलहरू, एक्स्ट्रा ओइलहरू हामीलाई हालिदिनुहोस्। हामी तपाईँको त्यो प्रभु वचन तपाईँको सिंहासनबाट तपाईँको पौदानमा बसेर मरियमले जसरी सुन्थ्यो त्यसरी नै हामी तपाईँबाट सिक्न सुन्न आएका छौँ। हाम्रो आँखालाई खोलिदिनुहोस्, हाम्रो हृदयलाई बुझ्ने हृदय, अन्डरस्ट्यान्ड अफ our हार्टलाई खोलिदिनुहोस् ताकि हामी बुझ्न सकौँ, जान्न सकौँ र तपाईँको महिमा हाम्रो जीवनबाट हुन सकोस्। धन्यवाद। तपाईँलाई सबै महिमा तपाईँलाई दिँदै यो बिन्तीलाई माग्छु पुत्र येशू ख्रीष्टको नाममा, आमेन। र है हामी अन्तिम दिनको बारेमा सुनिराखेका छौँ र यो अन्तिम दिनको बारेमा सुन्दै गर्दाखेरि हामीले अहिले भर्खरै है अस्ति स्याटरडे, सन्डे र आज मन्डे बाइबलको क्यालेन्डर अनुसार चाहिँ है तपाईँले प्रस्थानको 12मा हेर्नुभयो भने त्यहाँनिर मिश्र देशमा परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, प्रस्थान 12:1 पढ्दैछु, यो महिना चाहिँ तिमीहरूको निम्ति महिनाहरूको सुरु, वर्षहरूको पहिलो महिना हुनेछ। हामीले अस्ति नै तपाईँले टिचिङ सुनिसक्नु भएको छ है। अहिले चाहिँ हामी एउटा चाडमा पसेका छौँ, या भनौँ भने यो अब यो ग्रेगोरियन क्यालेन्डर अनुसार चाहिँ यो आउँदो शुक्रबार चाहिँ गुड फ्राइडे हो।
र हिजो सन्डे चाहिँ पाम सन्डे, हाम्रो यो क्यालेन्डरले चाहिँ त्यो बताउँछ। तर यो अन्तिम दिनसँग कसरी यसको कनेक्सन छ भन्दा है, चाडहरूको एकदमै ठुलो कनेक्सन छ है। यो चाडहरू चाहिँ खासमा नि हामीले किन मनाउनु यो चाड चाहिँ भन्दा चाहिँ यो चाहिँ एउटा रिहर्सल हो, हामीलाई थाहा छ है। अनि रिहर्सल है, मिक्रा भन्छ, जुन चाहिँ हामीले यो अघि नैबाट हामीले टिचिङ सुनिसकेका छौँ, जस्ट एउटा रिमाइन्ड मात्रै गरेको है। यो अन्तिम दिन अनि यो चाड चाहिँ यति साह्रो मिलेको छ है। अनि किन मिलेको छ भन्दा चाहिँ जहिले पनि परमेश्वरले उहाँको समयमा काम गर्नुहुन्छ। हामीले अस्ति पनि सुन्दै थियौँ टिचिङहरूमा है कि उपदेशक 3:11 भन्छ परमेश्वरको समयमा उहाँले आफ्नो काम गर्नुहुन्छ है, उहाँले आफ्नो समयमा काम गर्नुहुन्छ। अनि उहाँको समय चाहिँ के रहेछ, यो फिस्टहरू रहेछ है। यो फिस्टहरू चाहिँ उहाँको समय हो, यसलाई चाहिँ हामीले निहाल्नु पर्ने कुरा छ है। अनि अन्तिम दिन पनि यो फिस्टसँगै जोडेको छ है। यीशु प्रभु जब आउनुभयो है, कलसी 2:16 भन्छ, 16 अनि 17 भन्छ यीशु ख्रिस्ट चाहिँ छाया हो है। ए सरी, पुरानो नियमको यो पर्वहरू दिनहरू है, यो सबै कुराहरू चाहिँ केवल छाया हो, तर मुख्य चाहिँ यीशु ख्रिस्ट हो, हामीलाई बताइदिइसकेको छ है। अनि के भन्न चाहेको त त्यसो भए पावलले भन्दै गर्दा यो कुरामा हामीले बुझ्यौँ कि है, बुझ्छौँ, हामीलाई थाहा छ है कि मुख्य चाहिँ यीशु ख्रिस्ट हुनुहुन्छ। यो चाडले चाहिँ केवल यीशु ख्रिस्टलाई देखाउँदैछ है। अनि यो अन्तको दिन पनि यो चाडमै छ है। तपाईँले चाडलाई हेर्दै गयो भने अस्ति 2024-23को है, अब यो बिफोर लास्ट इयर भनौँ न है, यो अब अहिले हामी 25मा छौँ ग्रेगोरियन क्यालेन्डर अनुसार, तर 2025 अब अहिले हामी 25मा आयौँ, 24 अनि 23को कुरा गर्दैछु है। 23को तपाईँले जब छाप्रोबासको चाड थियो, त्यो चाड चाहिँ कुन तारिक परेको थियो भन्दा 7 तारिक ग्रेगोरियन क्यालेन्डर अनुसार है, 2023को कुरा गरेको, 7 तारिक अक्टोबर 2023मा। त्यो दिन चाहिँ यति साह्रो इम्पोर्टेन्ट भयो। आज इजरायलको एउटा इतिहासमा लेखियो त्यो दिन। तपाईँलाई थाहा छ किन? किनभने त्यो दिन चाहिँ गाजाबाट के भएको, एट्याक भएको दिन है। त्यो दिन चाहिँ गाजाबाट एट्याक भयो, यति डरलाग्दो है, त्यो मान्छेहरूले एट्याक गर्यो। अनि त्यो दिन चाहिँ छाप्रोबासको चाड थियो है। अनि परमेश्वरको चाडहरूमा चाहिँ यसरी हामीले थाहा पाउँछौँ कि जब पनि बाइबलमा तपाईँले मत्तीको 24मा पढ्नुभयो भने त्यहाँनिर के लेखेको छ, तिमीहरूले चाहिँ अन्तको दिनमा चाहिँ तिमीहरू प्रभुको आगमनको विषयलाई हेर्दाखेरि चाहिँ इजरायललाई हेर्नु है, तिमीहरूले इजरायललाई हेर्नु। अनि इजरायलमा केही कुरो घटना घट्छ है, त्यो इजरायललाई चाहिँ तिमीहरूले एउटा काँटा है, एउटा घडी हो इजरायल चाहिँ। इजरायलमा जे जे घटना घट्छ फिजिकली स्पिरिचुअली चर्चमा घट्छ नि, इजरायललाई चाहिँ तिमीहरूले हेर्नु भनेको छ। त्यसले गर्दा हामीले छाप्रोबासको चाडमा अस्ति 2007-23मा के हेर्दै थियो भन्दा त्यति बेला त्यो फेस्टिभल थियो है, जुन चाहिँ छाप्रो बास उनीहरूले इन्जोय गरिरहेको थियो, तर त्यही टाइममा चाहिँ कसरी एट्याक भयो है। अनि त्यसले के बताउँछ भन्दै गर्दाखेरि चाहिँ है, त्यो टाइमिङ चाहिँ परमेश्वरको समय थियो। अनि त्यो समयमा के भयो, त्यहाँनिर एट्याक भयो है। अनि हामीले चाहिँ के देख्दैथ्यौँ भन्दा अब प्रभुको दिन चाहिँ एकदमै नजिक छ, किनभने त्यो टाइमिङमा परमेश्वरको अब जस्तो तपाईँले यङ्किपुरको वारलाई देख्नुहुन्छ, यङ्किपुरमा पनि ठिक्कै 1967मा होला है यङ्किपुर वार भयो। अनि यङ्किपुर वारमा के भयो, इजरायलमा चाहिँ जब यङ्किपुर भनेको चाहिँ प्रायश्चितको चाड है, त्यो प्रायश्चितको चाडकै दिन एट्याक भयो। अनि त्यहाँनिर इजरायलमा त्यो एट्याक भयो, तर यता चर्चमा चाहिँ शक्तिशाली प्रभुको दासहरू जन्म भएको छ। फेरि तपाईँले हेर्नु भने क्याथरिन कुलमनहरू जस्तो है, 1973को कुरा होला सायद यङ्किपुर वार है। त्यो त्यति बेला यता इजरायलमा लडाइँ हुँदै गर्दा चाहिँ यता चाहिँ चर्चमा चाहिँ फेरि शक्तिशाली रिभाइभल जागृतिहरू आएको छ। अनि 1948मा जब इजरायल बन्यो है, त्यो टाइमिङमा तपाईँले यो टिचिङ सुनेको मैले जस्ट रिमाइन्ड गरेको सेकेन्ड कमिङको कुरा गर्दै गर्दा त्यो टाइममा चाहिँ के भयो भन्दाखेरि इजरायल देश बनिँदै थियो, हामीले सुनेको कुरा। यता चाहिँ के भइरहेको थियो, चर्चमा चाहिँ शक्तिशाली प्रभुको जनहरू जन्म्यो है, बिल्ली ग्रामहरू जस्तो 1952 1947मा है, शक्तिशाली प्रभुको प्रिचरहरू जति पनि माइटी प्रकारले प्रभुले चलाएको है, प्रभुको दासहरू यता चर्चमा जन्मेको देख्छ। त्यसले गर्दा प्रभुको यता जुन इजरायललाई घटना घट्छ, यता चर्चमा पनि त्यही घटनाहरू यसरी मिलेको छ है। त्यसले चाहिँ के बुझ्छ भन्दा चाहिँ त्यो चाहिँ एउटा घडी रहेछ। अनि अन्तिम दिनमा पनि इजरायलमा घटेको घटनाहरूलाई चाहिँ हामीले जे जे घट्छ त्यो चाहिँ मण्डलीमा अनि विश्वासीको जीवनमा घट्दै गरेको हुन्छ। अनि त्यसले चाहिँ हामीलाई के दिएको हुन्छ, हामीलाई सतर्क हुने एउटा रिहर्सल जो हामीले प्र्याक्टिस गर्दैछौँ। होली कन्भोकेसन भनेको छ है, लेवी 23:1 र 2 भनेको छ तिमीहरूले पवित्र सभा राख्नु। अनि त्यो पवित्र सभालाई चाहिँ होली कन्भोकेसनलाई चाहिँ के भन्छ अरे हिब्रू भाषामा मिक्रा भन्छ। मिक्रा भनेको चाहिँ रिहर्सल, रिहर्सल भनेको चाहिँ के हो भन्नुहोस् त? कुनै पनि एउटा प्रोग्राम हुँदैछ, त्यो प्रोग्राम चाहिँ साँच्चीकै घट्नेवाला छ, तर त्यो घट्नु अगाडि गरेको प्र्याक्टिस। अब अहिले हामीले यो के गर्दैछौँ, यो चाडहरूलाई निहालेर हेर्दैछौँ नि, यो चाहिँ आउनेवाला दिनमा के हुनेवाला छ, जो चाहिँ यीशु ख्रिस्ट हो मुख्य चाहिँ है, यीशु ख्रिस्ट है मुख्य हो, यसको शिर है। तपाईँले कलसी 2:16-17 अस्ति हामीलाई असल प्रकारले बताएको छ। अब के घटना घट्दैछ अन्तको दिनमा पनि तपाईँ र मैले हेर्नुपर्ने चाहिँ यो चाडहरू। तुरैको चाडले चाहिँ यीशु ख्रिस्टको दोस्रो आगमनलाई देखाउँछ है। त्यो तुरैको चाड चाहिँ किनभने तुरै फुक्दै गर्दा तपाईँले प्रभु कसरी आउनुहुन्छ अरे, तुरैको आवाजमा आउनुहुन्छ। अनि तुरैको चाडमा त्यही कारण परमेश्वरले तिमीहरू एक ठाउँमा भेला आउनु नछोड। अब तपाईँ आफै सम्झिनुहोस्, जब हामी एक ठाउँमा भेला भएको हुन्छ, हामी प्रार्थना गर्दै गरेको हुन्छ, प्रभुको आगमन त्यति बेला भने कस्तो राम्रो हो कि होइन? हामी तयारी हुन्छौँ, हामीले हाम्रो लाइफहरू प्रभुसँग ठिक बनाएको हुन्छौँ। त्यही कारणले प्रभुले चाहिँ हामी कहीँ पनि छोडेको चाहनुहुन्न। त्यही कारणले उहाँले भन्छ तिमीहरू के हुनु, भेला हुनु एक ठाउँमा भनेको छ। त्यसले गर्दा यो चाडलाई चाहिँ हामीले किन पछ्याउनु रहेछ भन्दा चाहिँ यो चाडमा चाहिँ घटनाहरू घट्छ, कुन चाहिँ परमेश्वरको समयको। अनि जब हामी एक ठाउँमा भेला भइरहेको हुन्छौँ, प्रार्थना गरिरहेको हुन्छौँ, प्रभुको आगमन हुँदा पनि हामी के हुन्छौँ, सट्टै रेडी भइरहेको हुन्छ, सजिलै हामीलाई उठाउन सक्छ। तर हामी चाहिँ संसारमा बिजी भइरहेको बेला, झगडा परिरहेको बेला चाहिँ हामीलाई उठाउँदैन है। त्यही कारणले गर्दा चाहिँ यो चाडमा चाहिँ हामीले एकदमै ध्यान गर्नुपर्ने चाहिँ मेन कारण चाहिँ त्यो रहेछ है। हामीले यसरी हामी चाडको बारेमा हेरिरहेको थियौँ, सेकेन्ड कमिङसँग जोडेको छ, अन्तिम दिनहरूसँग यो चाड जोडेको छ। अनि यो कुरा आज म यतिमै राख्न चाहन्छु है। तर आज म तपाईँलाई विशेष गरेर जुन गुड फ्राइडे छ है, अब हामीले ग्रेगोरियन क्यालेन्डर अनुसार चाहिँ शुक्रबार परेको छ, तर हिब्रू क्यालेन्डर अनुसार अनि बाइबलको क्यालेन्डर अनुसार चाहिँ अस्ति स्याटरडेको दिन के परेको छ, निस्तार चाड पर्यो है। अनि म तपाईँलाई आज निस्तार चाडमा है प्रभु यीशु ख्रिस्टको जीवनलाई मलाई मजा लाग्छ है, जब म निस्तार चाडको प्रभु यीशु ख्रिस्टको जीवनलाई जब बाइबलमा हामीले अध्ययन गरेर हेऱ्यो भने यस्तो है बाइबलको हरेक वचन चाहिँ यीशु ख्रिस्टसँग, यीशु ख्रिस्ट चाहिँ के हो, मूल हुनुहुन्छ है। पुरानो नियममा जति पनि भएको चाहिँ छाया हो, यीशु ख्रिस्ट चाहिँ मुख्य हो भन्ने कुरो चाहिँ आज हामी अलिकति हेर्नेछौँ है। त्यो विषयलाई म आज चाहिँ त्यसमा जान चाहन्छु, किनभने हामी चाहिँ यो समयहरू चाहिँ एउटा चाडको टाइमभित्र हामी प्रवेश गरेको छौँ है। यो चाहिँ अबिबको, यो चाहिँ के भित्र परमेश्वरको ऋतुमा पस्यो। त्यसले गर्दा चाहिँ यो समय चाहिँ प्रभु हामीलाई भेट गर्नु आउनुहुन्छ। अब चाहिँ त्यसले गर्दा चाहिँ हामी कहाँभित्र पसेको छौँ, प्रभुको ऋतुभित्र, प्रभुको टाइमिङभित्र हामी पसेको छौँ। त्यसले गर्दा चाहिँ आज चाहिँ म तपाईँलाई अलिकति बताउँछु ल, हुन्छ है। प्रभुको गुड फ्राइडेको बारेमा, यीशु मरेको तपाईँलाई थाहा छ सबै कुरा, तर अझै बाइबलको गहिरो स्टडी गर्दै गर्दा है, हामीले अध्ययन गर्दै गर्दा तपाईँले सायद सुन्नु पनि भएको होला, यो अध्ययन प्रभुको दासहरूले वचन बाँडिसकेको छ है। तर पनि म अझै तपाईँलाई आज म यसको बारेमा अलिकति भन्न चाहन्छु है। यीशु ख्रिस्ट जब क्रुसमा मर्दै थिए नि, कसरी चाहिँ यीशु ख्रिस्टले चाहिँ हरेक परमेश्वरको वचनलाई पुरा गर्दै थियो है। यीशु ख्रिस्टले चाहिँ हरेक कुराहरू चाहिँ यति साह्रो एक्युरेटली हुँदै थियो है। त्यो कुराहरूलाई हामी हेर्नेछौँ है। यीशु ख्रिस्टको मृत्युले चाहिँ संसारको इतिहासलाई बदलिँदै थियो। अनि यीशु ख्रिस्टले चाहिँ यति साह्रो प्रमाण दिँदै थियो कि उहाँ चाहिँ परमेश्वरको एउटै मात्र एकलौते पुत्र है, एकमात्र पुत्र भन्ने कुरालाई। अनि उहाँको मृत्युले चाहिँ इजरायलमा है, अनि सारा संसारको लागि एउटा यस्तो कुरा जो चाहिँ त्यसै मान्छेले कथे गरेको होइन है, एउटा जस्ट मन पराएर है हाम्रो परमेश्वर मात्र भनेर होइन है, तर एउटा रियल घटनाहरू छ है। त्यो घटनाहरूलाई हामीले पोइन्ट गरेर हेऱ्यो भने यति साह्रो शक्तिशाली छ है। नम्बर 1 चाहिँ हामीले अब खासमा चाहिँ स्याटरडेको दिन चाहिँ निस्तार चाड हो, तर अस्ति हामी सन्डे चाहिँ ग्रेगोरियन क्यालेन्डर अनुसार चाहिँ हामी सबैले पाम सन्डे, अब हामीले त मनाउँदैनौँ तर अरूहरूले चाहिँ पाम सन्डे मनाउँछ है। अनि पाम सन्डे भनेको चाहिँ खजुर आइतबार भन्छ जसलाई है हामीले अनि मत्तीमा पनि भेटाउँछौँ, यो तपाईँले पाउनुहुन्छ, चारैवटा गस्पलमा यो कुरालाई भेटाउनुहुन्छ है। अनि यो जुन चाहिँ प्रभु यीशु ख्रिस्ट चाहिँ है जसरी एउटा गधाको बछडामा चढेर आउनुभयो, गधाले चाहिँ के देखाउँछ, जब यीशु ख्रिस्ट यरूशलेममा है यो निस्तारको चाड मनाउनु गएको थियो यीशु ख्रिस्ट खासमा है, यो निस्तारको चाड मनाउनु यरूशलेममा जाँदै गर्दाखेरि चाहिँ यीशु ख्रिस्ट चाहिँ कस्तो प्रकारले गयो, चेलाहरूले चाहिँ के भन्यो, चेलाहरूको दिमागमा चाहिँ के थियो भन्दा चाहिँ अब यीशु ख्रिस्ट चाहिँ के हुन्छ, हाम्रो राजा हुन्छ, किनभने यरूशलेम चाहिँ उनीहरूको राजधानी थियो अनि त्यहाँ गएर चाहिँ मन्दिर थियो, अनि उनीहरूले सम्झेको थियो चाहिँ यीशु चाहिँ राजा हुन्छ, हामी चाहिँ उसको साइड साइडको प्रधानमन्त्रीहरू हुन्छ, हामी आमा हाम्रो राजा। उनीहरूले अर्कै संसारको पोइन्ट अफ भ्यूमा हेरिरहेको थियो यीशु ख्रिस्टलाई। तर यीशु ख्रिस्ट चाहिँ त्यो दिन तपाईँहरूले सुन्नै भएको यो वचन अघिबाटै र पनि म भन्दैछु है, यीशु ख्रिस्ट जसै त्यो यरूशलेममा चढ्नु जानुभयो अनि उहाँ एउटा राजा भएर पनि गधामा चढेको हामीले भेटाउँछौँ है। तपाईँले गधामा चढेको भेटाउनुहुन्छ। अनि अचम्मको कुरो है, कहिले कोही राजा चाहिँ गधामा चढ्छ? कहिले पनि चढ्दैन। त्यो गधाले चाहिँ हामीलाई थुप्रै हामीलाई थाहा छ, गधा चाहिँ कस्तो खालको एनिमल हो भन्दा चाहिँ एउटा बोझ बोक्ने एनिमल है, बोझ भारी बोक्ने एनिमल हो नि गधा हो किन भन्नुहोस् त। अनि त्यो भारी बोक्ने एनिमलमाथि चाहिँ यीशु ख्रीष्ट बस्नु भएको थियो। पहिला पहिला हामी सन्डे स्कुलमा है एउटा गधामाथि बस्यो, गधा भन्दा हामीले कथाहरू सुन्थ्यौँ नि, हाँस उठ्दो पनि लाग्थ्यो कोही बेला, कस्तो यीशु ख्रीष्ट त घोडामा, राजा त घोडामा चढ्नुपर्ने है, या त राजा त अब एकदम दामी है रथमा आउनुपर्ने, कस्तो है गधामा आएको अचम्म पनि जकरियाको बोलेको अगमबानी चाहिँ यहाँनिर पुरा भएको छ। अनि यीशु ख्रीष्ट एउटा राजा भइकन गधामा चढेर आउनुभयो। त्यो गधाले चाहिँ के देखाउँछ भन्दाखेरि एउटा बोझ बोक्ने एनिमललाई देखाउँछ नि। यो गधाले चाहिँ हाम्रो जीवन एउटा सङ्केत है, के सङ्केत गर्दै थियो भन्दा प्रभु यीशु ख्रीष्टले चाहिँ परमेश्वरले चाहिँ बताउँदै थियो, हेर है अबदेखि चाहिँ तिमीहरूको जीवनमा जति पनि बोझले दबेका गधा जस्तै हामी पनि बोझले दबेको छ, गधा जस्तै गधाले सबै भारी बोक्छ नि, त्यसरी नै हाम्रो जीवनको भारी हामी आफै बोकेर हिँड्दैछौँ। र यीशु ख्रीष्टले भन्दैछ अब तिमीहरू चाहिँ गधा जस्तै छौ है, तर तिमीहरूले सबै संसारमा बोझ बोकेर हिँड्दैछ। अब चाहिँ तिमीहरूको त्यो बोझ चाहिँ के हुनेछ, हटेर चाहिँ म तिमीहरूले के भनेको छ, मत्ती 11:28 भन्छ, हे मेहनत गर्ने र बोझले दबेका म कहाँ आऊ र म तिमीलाई विश्राम दिन्छु। प्रभु चाहिँ गधामा चढेर आउँदै गर्दा चाहिँ के देखाउँदै थियो भन्दा अबदेखि चाहिँ तिमीहरूको बोझ, त्यो गधामा लादेको जस्तो बोझ चाहिँ तिमीहरूले बोक्नु पर्दैन, अब त्यो चाहिँ मलाई बोक्नुपर्छ। यीशु प्रभुले भन्दा तिमीहरूको बोझ मलाई देऊ, मेरो जुवा बोक, त्यो सजिलो र हलुका छ भनेको छ। मलाई बोक्नु पर्ने कुरालाई देखाउँदै थियो प्रभु यीशु ख्रीष्टले त्यहाँनिर है। गधाको जस्तो गधाले जुन बोझ बोक्छ अब चाहिँ तिमीहरूले मलाई बोक्नुपर्छ अबदेखि चाहिँ तिमीहरूले भन्ने कुरालाई गधाले चाहिँ त्यो सङ्केत गर्दै थियो। यीशु ख्रीष्टले मान्छेलाई भन्दै थियो अबदेखि उसो चाहिँ तिमीहरूले बोक्नु जति पनि रीतिथितिहरू थियो, जुन चाहिँ सेरेमोनियल लहरू केही पनि गर्नु पर्दैन। अब इजरायलीहरूले जुन चाहिँ चाडमा गर्नुपर्ने सेरेमोनियल ल चाहिँ अब चाहिँ के गरिदिन्छु म, हटेर जाँदैछ। अबको त्यो बोझ भइसकेको थियो इजरायललाई, त्यो बोझ भइसकेको थियो मान्छेलाई। अब प्रभुले के भन्दै थियो, यो बोझ चाहिँ हटेको, अब त्यो चाहिँ तिमीहरूले कसलाई बोक्नुपर्छ, मेरो क्रुस उठाएर त्यो बोझ चाहिँ म यीशुलाई बोकेर हिँड्नु, त्यो सङ्केत देखाउँदै थियो है। अनि यीशु ख्रीष्ट जस्तै त्यो दिन यरूशलेममा यता गधाको बछडामा चढेर आउँदै गर्दा उतापट्टि चाहिँ रियल मार्ने थोमा है, तपाईँले मत्तीमा यही पाउनुहुन्छ। म यो वचन म यो किन यो मेरो वचन यो होइन, म तपाईँलाई सट सट छिटो छिटो भन्दैछु। यतापट्टि चाहिँ तपाईँहरूले यो चाहिँ पाम सन्डेको वचन भन्छ है, तर हामीले यो चाहिँ बाइबलमा तपाईँहरूले हेऱ्यो भने यीशु ख्रीष्ट चाहिँ क्रुसमा चढ्नु अगाडि, निस्तारको चाड हुनुभन्दा अगाडि है, जब यरूशलेममा पस्दै थियो यीशु ख्रीष्ट, त्यसको बारेमा छ। म यो त्यति साह्रो भनिरहँदिनँ किन हामीले अलरेडी यसको वचन सुनिसकेका छौँ है। अनि त्यो दिन यीशु ख्रीष्ट के गर्नुहुँदै थियो, यरूशलेममा प्रवेश गर्दै थियो। म त्यो महत्त्वलाई मात्रै भन्न चाहन्छु ल। यीशु ख्रीष्ट चाहिँ गधामा चढेर यरूशलेममा पस्दै थियो। यताबाट यीशु ख्रीष्ट यरूशलेममा हामीले सुनिरहेको वचनहरू पनि भन्दैछु है, गधामा चढेर जाँदै थियो। अनि यरूशलेमको हरेक मान्छेलाई भन्दै थियो अब चाहिँ तिमीहरू चाहिँ बोझले दबेको गधाहरू जस्तै छौ होइन, बोझ बोक्ने मान्छेहरू, अब चाहिँ तिमीहरूले मलाई बोक्नुपर्छ, मेरो जुवालाई बोक, त्यो चाहिँ सजिलो र हलुका छ। त्यो एउटा प्रोफेटिक एक्ट प्रभुले देखाउँदै हुनुहुन्थ्यो त्यो गधामा चढेर है। अनि एकपट्टि चाहिँ यीशु ख्रीष्ट चाहिँ एउटा राजा है, परमेश्वर चाहिँ गधामा चढेर जाँदै थियो भने यतापट्टि मन्दिरमा चाहिँ बेथलेमबाट चाहिँ के लिएर आएको थियो अरे, सबै जाति जातिको उनीहरूको 12वटा कुल कुलको मान्छेले आफ्नो आफ्नो पाठा हुन्छ नि बलि गर्ने, किनभने निस्तारको चाड आउँदै थियो अब है, अबको केही दिनमा चाहिँ निस्तार चाड हुँदै थियो। त्यसले गर्दा निस्तार चाडमा बलि गर्ने पाठो चाहिँ हरेक कुल हरेक भाषाको मान्छेहरूले के गरेर लाँदै थियो, यतापट्टि चाहिँ मन्दिरमा लाँदै थियो उनीहरूले। यताबाट मन्दिरमा चाहिँ त्यो भेडाको पाठो है लाँदै थियो भने कुल कुलको भाषा भाषाको, अनि सबैजनाले चाहिँ त्यो भेडा अब थुप्रै आफ्नो आफ्नो कुल कुलको मान्छेको त्यो यहाँनिर ट्याग लाउनुपर्छ, मान्छेको भाषा अब जस्तो है लेप्चाको, राईको, लिम्बूको, विश्वकर्माको है, अब आफ्नो आफ्नो जातको यहाँनिर लेख्नु, कसको हो यो बाउको नाम लेख्नु पऱ्यो नि त जातको है, त्यो चाहिँ चिन्नु पऱ्यो नि त कस कसको भेडा हो त्यहाँनिर त्यो दिन बलि गर्थ्यो उनीहरूले निस्तारको दिनमा है, जुन चाहिँ प्रस्थानको 12 उनीहरूले चाहिँ सेरेमोनियल गर्थ्यो त्यो त्यति बेला यीशु ख्रीष्ट हुँदा पनि गर्थ्यो है। अनि त्यो चाड मनाउँदै थियो। अनि उनीहरूले आफ्नो आफ्नो पाठो लगेर जानु पर्थ्यो। अब त्यो पाठो कसरी चिन्नु त? अनि त्यो पाठो चाहिँ मन्दिरमा लगेर उनीहरूले राख्थ्यो। अनि राखेर चाहिँ पुजारीले पुरा हेर्थ्यो, यसरी यो चस्मा लगाएको जस्तै त्यति बेला यस्तो बाक्लो हुन्थ्यो है, यस्तो हेर्ने है, बाइनोकुलर त्यो हुन्छ नि बाक्लो हेर्ने, त्यसरी लाएर चाहिँ त्यो भेडा पाठालाई हेर्थ्यो खोट छ कि छैन भनेर। अनि यताबाट चाहिँ त्यो पाठालाई लगेर मन्दिरमा लाँदै थियो भने अनि त्यो आफ्नो आफ्नो जात जातको है, त्यति बेला त्यो कुल कुलको उनीहरूको 12 कुलको उनीहरूले सबैजनाले चाहिँ भेडा अब चिन्नुको लागि चाहिँ उनीहरूले आफ्नो आफ्नो यहाँनिर चाहिँ एउटा ट्याग लगाइदिएको थियो अरे त्यो भेडालाई, यो चाहिँ रुबेनको कुलको, यो चाहिँ गादको कुलको है भनेर चाहिँ एउटा यहाँ ट्याग लगाइदिएको थियो अरे। अनि यता चाहिँ यीशु ख्रीष्ट चाहिँ गधामा जाँदै थियो नि, यीशु ख्रीष्टले देखाउँदै थियो अब चाहिँ सेरोमोनियल ल चाहिँ गर्नु पर्दैन। आमेन। सेरोमोनियल ल चाहिँ अब के भयो, खारिज भयो है। हामीले अस्ति पढ्दै थियो पहिलो कोरिन्थी 5:6, 7, 8 है, 7 अनि 8 भनेको छ अब निस्तारको थुमा बलि भइसकेको छ। अब हामी है, हामी अखमिरे भइसकेका छौँ हामी अलरेडी अब है। अनि यीशु ख्रीष्टले त्यो दिन देखाउँदै थियो कि संसारको बोझ बोकेर उहाँ चाहिँ संसारको बोझ अब चाहिँ तिमीहरूले चाहिँ त्यो गधाले जसरी बोक्छ त्यसरी बोक्नु पर्दैन है। अनि त्यो गधा त्यो जाँदै थियो है त्यसरी। अनि यताबाट चाहिँ आफ्नो आफ्नो ट्याग लगाएको उनीहरूले पाठोलाई चाहिँ मन्दिरमा लाँदै थियो दुईपट्टि है। परमेश्वरको एउटा थोमा यता जाँदै थियो भने है, हामीले यो वचन सुनेको हो, तर म तपाईँहरू कतिजनालाई रिमाइन्डको लागि भन्दैछु किनभने एकदमै इम्पोर्टेन्ट छ है। यो निस्तारको यो बलिदानको दिन चाहिँ त्यसरी लाँदै थियो है। अनि त्यसरी लाँदै गर्दाखेरि प्रभु हामी सबैलाई थाहा छ यीशु ख्रीष्टलाई त्यो गधाको बछेडालाई पुरा स्वागत गर्यो, यीशु चाहिँ राजा भन्दै उनीहरूले झन्डाहरू हल्लाउँदै लुगाहरू खोल्दै बालकहरू कराउँदै उफ्रिँदै नाच्दै अगाडि अगाडि यीशु ख्रीष्टलाई स्वागत गर्दै थियो। अनि त्यो दिन पुरा यरूशलेम खुसी भएको थियो। तपाईँलाई थाहा छ स्पिरिचुअली उनीहरू खुसी किन भएको थियो भन्दाखेरि उनीहरूलाई थाहा थिएन कि त्यो खुसी चाहिँ नि सधैँको लागि हटिँदै थियो। आमेन। अन्जानमा पनि, किनभने उनीहरूको लागि अब के आएको थियो, उद्धार गर्ने सारा विश्वको उद्धारकर्ता आउँदै थियो त्यो जेरुसलेममा। त्यो कारणले त्यो नानीहरूको भित्र आत्मालाई थाहा भएको थियो, त्यो माको मान्छेलाई थाहा भएको थियो अरे है। त्यो दिन उनीहरूले झन् यस्तो उनीहरूको लुगाहरू फैलाउँदै, किनभने उनीहरू किन खुसी भएको थियो, किनभने अबदेखि चाहिँ हामीले त्यो सेरेमोनियल ल गर्नु पर्दैन। अबदेखि हाम्रो बोझ, हामीले रोगको बोझ है, पीडाको बोझ, हरेक अशान्ति है, हरेक कुराहरू हाम्रो जीवनको एक्लोपन, निराशपन, फेलियर सबैको बोझ बोकिदिने को आयो अब चाहिँ रियल जो रिहर्सल गर्दै थियो नि, मिक्रा गर्दै थियो नि, त्यो दिन चाहिँ के हुँदै थियो, एक साइडमा पुरा हुँदै थियो। अनि त्यो डल्लै जेरुसलेम चाहिँ खुसीले नाच्दै थियो त्यो दिन। आमेन। अनि त्यो दिन चाहिँ उनीहरूले संसारमा नै एउटा रमाहटको दिन थियो त्यो चाहिँ है। त्यस कारणले चाहिँ आजको दिनमा नि अब त्यो खुसीलाई चाहिँ आज हामीले हामीभित्र त्यो आनन्द चाहिँ, त्यही कारण चाहिँ हामी क्रिस्चियनभित्र चाहिँ आज पनि छ। यद्यपि संसारमा यीशु ख्रीष्टलाई है हामीलाई पीडा हुन्छ, तर त्यो शान्ति र आनन्द चाहिँ तपाईँभित्र छ कि छैन भन्नुहोस् त। त्यो दिन चाहिँ नि त्यो गधामा यीशु चढेर पस्दै थियो नि, हौ त्यति बेलादेखि चाहिँ के सुरु भइसकेको थियो, त्यो बोझ चाहिँ हल्का हुनु सुरु भइसकेको थियो है। त्यति बेला त्यो जो जसले त्यसलाई एक्सेप्ट गरेको थियो नि, यो यीशु ख्रीष्टले चाहिँ है, यीशु ख्रीष्टलाई चाहिँ एउटा राजा भनेर हृदयमा जो जसले ग्रहण गरेको थियो नि, त्यो बोझ त्यो दिन यीशु ख्रीष्टले हटाउँदै थियो है। त्यो चाहिँ एउटा सुरुवात थियो नि, त्यो चाहिँ सेरेमोनियल ल चाहिँ अब एन्ड भयो, त्यसको चाहिँ the end भयो भन्ने एउटा नक्सा थियो। अनि जसै त्यहाँनिर त्यो निस्तार चाडको अब मजाको कुरो चाहिँ अर्को चाहिँ त्यो कसरी एन्ड हुँदो रहेछ भन्दा चाहिँ मर्कुस 14:12-16 हेर्नुभयो भने चाहिँ एउटा मान्छेको घरमा चाहिँ यीशु ख्रीष्ट घर पनि थिएन यीशु ख्रीष्टको है, एउटा मान्छेको घरमा यीशु ख्रीष्ट के गर्नु जानुभएको छ, भोज खानु गएको छ। त्यो मान्छे चाहिँ को थियो भन्दाखेरि एकजना पुरुष मात्रै भनेको छ। तपाईँले पढ्नुहोस् त मर्कुस 14:12 सायद तपाईँलाई यो पनि याद छ है, र पनि हामी आज एकपल्ट हेरौँ। मर्कुस 14:12-6 चाहिँ के लेखेको छ भन्दा, मर्कुस 14:12 हेऱ्यो भने अखमिरी रोटीको चाडको प्रथम दिनमा जब तिनीहरूले निस्तार चाडको थुमा बलिदान चढाउँथे, उहाँका चेलाले उहाँलाई सोधे, तपाईँको इच्छा के छ, हामी कहाँ गएर तपाईँको निम्ति निस्तार चाडको भोजलाई तयार गरौँ? अनि यीशु ख्रीष्टलाई सोधेको छ, कहाँ गएर हामी मनाउँछ यी निस्तार चाड तपाईँको लागि भनेको छ है। यीशु ख्रीष्टले पनि चाड मनाएको छ यहाँनिर निस्तारको। अनि 13 पदले भन्छ यीशुले के भनेर, अनि उहाँले आफ्नो चेलाहरूमध्ये दुईजनालाई यसो भनेर पठाउनु भयो, सहरमा जाऊ र गाग्रोमा पानी बोकेर लैजाने एकजना मानिसले तिमीहरूलाई भेटाउँछ, उसको पछि लाग, त्यो मानिस जहाँ पस्छ त्यसको घरमा है मालिकलाई यसको आवश्यक छ। गुरुज्यू भन्नुहुन्छ, मेरा चेलाहरूसँग निस्तार चाडको भोज खाने मेरो पाहुना कोठा कहाँ छ? अनि तिनले तिमीहरूलाई सजी सजाउ गरेको एउटा गरेर तयार गरिएको पल्लो माथिल्लो तल्लाको एउटा ठुलो कोठा देखाउने छन् र त्यहाँ तिमीहरूले आफ्नो निम्ति भोज तयार गर। अनि यहाँनिर एउटा केटालाई अब हेर्नुहोस् है, यीशु ख्रीष्ट जब आउनुभयो नि उहाँले सिस्टमहरूलाई चेन्ज गरिदिनु भयो। यहाँनिर एउटा पुरुषले चाहिँ पानी बोकेको छ है। अब कहिले पनि पुरुषले चाहिँ त्यसरी पानी बोकेर यरूशलेममा हिँड्दैन थियो है, किनभने पानी बोक्ने काम स्त्रीको थियो। तर त्यो दिनदेखि चाहिँ एउटा जुन चाहिँ संसारमा चलिआएको प्रथा थियो नि, जुन चाहिँ त्यो ब्रेक हुँदै थियो। अब यहाँनिर एउटा पुरुषले चाहिँ गाग्रीमा पानी बोकेर जाँदैछ है। अनि त्यो पुरुष चाहिँ को थियो भन्दाखेरि बाइबल विद्वानहरूले भन्छ त्यो पुरुष चाहिँ मर्कुसको किताब, यही मर्कुस लेख्ने पुस्तक लेख्ने नै लेखक थियो अरे है। पछिबाट यही मान्छे चाहिँ यीशु ख्रीष्टको चेला भयो अनि उसले मर्कुसको यो किताबलाई लेखेको भनिन्छ है। अनि यो मान्छे है जसले चाहिँ के बोकेर जाँदै थियो, गाग्रीमा पानी, जुन चाहिँ केटीहरूले गर्ने काम, गाग्री बोक्ने काम चाहिँ केटीको थियो। तर त्यो समयमा एउटा नम्रता देखाउँछ यो पुरुषको लाइफलाई हेऱ्यो भने एउटा इनोसेन्टपन, एउटा नम्रतालाई हामीले, अब तपाईँले यस वचन सुनेको हो। अनि त्यो दिन चाहिँ यीशु ख्रीष्ट जब बोझ बोकेर आउँदै थियो नि, सिस्टमहरू चेन्ज हुँदै थियो है, सबै कुरो हल्लिँदै थियो। एउटा केटाले चाहिँ पानी बोकेको छ, एउटा केटीले होइन। अनि त्यो केटाको घरको पछि जानु अनि सजिएको कोठा है, एउटा ब्युटिफुल कुरालाई यहाँ के देखाउँछ भन्दा एउटा यीशु ख्रीष्ट आउँदै गर्दा चाहिँ तपाईँ र म पनि सिङ्ग्रिनुपर्छ है। गरगहनाले दुलहीलाई दिएको वस्त्र जब हामी सिङ्ग्रिन्छ नि, हामीलाई तपाईँले प्रकाशको किताबमा हेर्नुहुन्छ दुलहीलाई मलमलको वस्त्र है दिएको छ। अनि है तपाईँ र मलाई चाहिँ परमेश्वरले सजिनुको निम्ति थुप्रै कुराहरू दिएको छ है, परमेश्वरको फलहरू दिएको छ है। अनि मर्कुसको यो जो गाग्रो बोकेर हिँड्ने मान्छे चाहिँ मर्कुस नै हो भनेर भन्छ है। अनि यो मर्कुसको घर है, यो व्यक्तिको घरमा चेलाहरूले गएर चाहिँ एउटा सजेको कमरालाई भेटाएको छ है, जो चाहिँ रेडी छ। आज तपाईँ र म पनि है यो अन्तको दिनमा यो चाडको टाइम पस्दै गर्दा एभ्री टाइम जब हामीले चाडलाई फलो गर्दै जाँदा हामीले चाडलाई जति हेर्छ नि हामी तयार हुँदै गर्नुपर्छ। अब यो अखमिरी रोटी चाहिँ 7 दिनको चाड थियो, मनाउनु पर्थ्यो। अनि यो 7 दिनमा चाहिँ उनीहरूको हरेक प्रकारको तपाईँले यो 12 पदमा हेर्नुभयो भने अखमिरी रोटीमा चाहिँ अखमिरी रोटीको चाडमा कसरी मासु खानु पर्थ्यो अरे भन्दा चाहिँ दैलोमा चाहिँ उनीहरूले रगत लाउनु पर्थ्यो। दैलोमा प्रोटेक्सन चाहिँ परमेश्वरले दिनुहुन्थ्यो भने इजरायलीहरूले पनि गर्नुपर्ने काम थियो। आज हामीले अस्ति सुन्दै थियौँ वचनमा है, हाम्रो पनि काम छ। मेरो काम के छ? घमण्डलाई त्याग्नुपर्ने है, कटु ईर्ष्या है, हाम्रो हरेक कुराहरूलाई चाहिँ आगोमा त्यो जसरी मासु जलाएको जस्तै तपाईँ र मेरो जीवनमा त्यो खमिरलाई जलाउनु पर्ने। अनि इजरायलमा चाहिँ के गर्छ भन्दा अहिले पनि इजरायलीहरूले एउटा दस्तुर गर्छ, त्यो चाहिँ हामीले गर्दैनौँ है, तर हामीले आत्मामा है। अनि इजरायलीहरूले एउटा कस्तो दस्तुर गर्छ भने उनीहरूले अहिले पनि खमिरलाई, हाम्रो यहाँ इजरायलबाट कतिजना जोडिनु भएको छ उहाँलाई थाहा छ है, त्यो खमिर चाहिँ उनीहरूको बाउले लुकाउँछ। अनि लुकाएर चाहिँ त्यो घरको छोराछोरीले चाहिँ एउटा प्वाख र काठको चम्चीले है, प्वाखले चाहिँ त्यो खमिरलाई अब कुनामा कता कता चाहिँ यसरी प्वाखले काठको चम्चीमा यसो यसो सोरेर चाहिँ बाहिर लगेर जलाउँछ है। अहिले पनि उनीहरूले गर्छ त्यो एउटा प्रथा, तर हामीले गर्दैनौँ त्यो। तर त्यसको अर्थ के छ भन्दा प्वाखले नै गर्नुपर्छ, त्यो काठको चम्चीमा प्वाखले नै सोर्नुपर्छ है अहिले। तर त्यो काठको चम्ची प्वाखले के बताउँछ भन्दा प्वाख चाहिँ पवित्र आत्माको एउटा प्रतीकता देखाउँछ है। अनि काठको चम्चीले चाहिँ एउटा यीशु ख्रीष्ट काठ क्रुसलाई देखाउँछ है। अनि पवित्र आत्माले हाम्रो हृदयमा पवित्र आत्माद्वारा सर्च गर्नु पर्यो हाम्रो हृदयमा है। पहिलो कोरिन्थीमा के भन्यो, अखमिरी रोटीको चाड मनाऊ। कसरी मनाउनु रहेछ यो चाड चाहिँ? तपाईँ र मेरो जीवनमा हरेक खमिरलाई चाहिँ फ्याँक्नुपर्ने, पवित्र आत्मालाई सोधेर खोज्नुपर्ने हाम्रो के के छ खमिर। 7 दिन भनेको छ है, किनभने 7ले चाहिँ पर्फेक्सनलाई एउटा परमेश्वरको नम्बरलाई देखाउँछ है। सिद्ध नभइन्जेल है यो खोजेर चाहिँ त्यो प्वाखले चाहिँ है पवित्र आत्माद्वारा खोजेर चाहिँ, अब इजरायलीहरूलाई यो कुरो याद छैन, तर तपाईँ र मलाई चाहिँ याद छ, किनभने हाम्रो आँखा खोलिएको छ। आमेन। पहिलो होइन सर, एफिसी 1:18 भन्छ तिमीहरूको हृदयको आँखा उज्यालो होस्। तपाईँ र मेरो चाहिँ हृदयको आँखा उज्यालो भयो हाम्रो, हो कि होइन भन्नुहोस् त? भनेको छ नि है, पावलले भनेको छ मैले मण्डलीको लागि तिमीहरूको निम्ति के को प्रार्थना गर्छु अरे, हृदयको आँखा उज्यालो होस्। त्यो कारणले नि हाम्रो हृदयको आँखा उज्यालो भयो भने मात्रै यो कुरा बुझ्छौँ, नत्र भने चाहिँ नि अरूको अगाडि भन्नु गयो भने चाहिँ नि डिस्कस परेर झगडा पर्छ। तपाईँ डिस्कस परेर, म पनि त्यसै भन्छु, यदि तिमी मसँग डिस्कसको मोडले झगडा पर्न आएको भने म भन्दिनँ है, तर तिमी चाहिँ एउटा सिक्ने हृदयले आएको भने चाहिँ म सिकाउँछु भन्छु है। तर अब डिस्कस पर्ने है, म जित्छै जित्छु भन्ने आयो भने म सिकाउँदिनँ भन्छु। म चाहिँ अलिक छुच्ची छुच्ची पनि छु है, हेर्दा चाहिँ अलिक सुधै देख्छु, तर कोही बेला डिस्कस पर्नु खोज्यो भने चाहिँ तिमी साँच्चै नै मलाई सोध्नु आएको हो, बाइबलको साँच्चै नै जान्नु आएको हो भने चाहिँ म बुझाउँछु। तर तिमी चाहिँ त्यसै डिस्कस गर्नु अनि गलत देखाउनु, मलाई साबित गर्नु, अब मलाई त के परमेश्वरको वचनलाई हो भने चाहिँ तिम्रो लागि म भन्दिनँ, मैले बुझेको छु र म भन्दै भन्दिनँ भनिदिन्छु है। म भन्नु पनि चाहदिनँ, किनभने डिस्कस पढ्नेलाई चाहिँ म भन्दिनँ। बाइबलमा डिस्कस पढ सत्य भन् भनेको छ, तर मलाई मजा लाग्छ है। निकोदेमस छ नि, निकोदेमस चाहिँ गुरु थियो भनेको चाहिँ, अनि उसले चाहिँ जान्ने इच्छा गरेको थियो परमेश्वरको वचन है। अनि ऊ चाहिँ राति आयो, ऊ चाहिँ डिस्कस गर्नु आएको थिएन, यीशु ख्रिस्टलाई जान्नु आयो, मान्छे नयाँ गरेर कसरी जन्मिन्छ। यद्यपि ऊ एउटा लिडर थियो, उसलाई वचन याद थियो, र पनि उसले चाहिँ आयो सोध्नु। त्यसरी सोध्नु आयो भने चाहिँ हामी पनि बताउँछौँ भन्छ है। तर तपाईँ डिस्कस गर्नु, न्यु खोज्नु आउनु भने चाहिँ तपाईँले जस्तै के भन्छ मिडियै ल्याउनुहोस् न, मिडियै ल्याए पनि म बोल्दिनँ भन्छु है म चाहिँ। अब त्यस्तोमा चाहिँ अलिक छुची छुची हुन्छ है म। अनि अआत्मिकी मान्छेसँग चाहिँ आत्मिकी कुरा गऱ्यो भने बुझ्छ भन्नुहोस् त। जो चाहिँ अआत्मिकी छ, आत्माले नै भरेको छैन भने चाहिँ आत्मिकी कुरा गर्दा उसले कहिले पनि एक्सेप्ट गर्दैन। त्यसले गर्दा हामी एकदमै होसियारी हुनुपर्छ है। यो समयहरू त्यस्तो छ, अनि हामीलाई पवित्र आत्माले नै बताउनुहुन्छ। त्यही कारणले जन द ब्याप्टिस्टले चाहिँ यीशु ख्रिस्ट आउँदै गर्दा चिनिहाल्यो, संसारको पाप उठाइ लैजाने थोमा, जो मिक्रा गर्दै थियो नि, रिहर्सल गर्दै थियो नि एभ्री टाइम इजरायलले है, जुन चाहिँ पासओभर गर्दै थियो नि, जुन चाहिँ निस्तारको छ, चिनिहाल्यो। कसले चिन्यो भन्नुहोस् त? जन द ब्याप्टिस्टले चिन्यो। यूहन्ना बप्तिस्मा दिने यीशुलाई देख्ने बित्तिकै के भन्यो? संसारको पाप उठाइ लैजाने। अरू कसै यहुदीले चिनेन फेरि, तर यूहन्ना बप्तिस्मा दिनेले कसरी चिनेको थाहा छ तपाईँलाई? किनभने यूहन्ना बप्तिस्मा दिने चाहिँ गर्भमै केले भरेको थियो अरे? पवित्र आत्माले भरेको थियो। ऊ चाहिँ भनेको छ कि छैन? त्यसले गर्दा नि यस्तो कुराहरू चाहिँ तपाईँ पवित्र आत्माले भरेको मान्छे हुनु चाहिँ जरुरी छ। पवित्र आत्मा मात्रै भरेर हुँदैन। एभ्री डे तपाईँ अन्य भाषामा प्रार्थना गर्नु पर्यो एभ्री डे है। तपाईँ एक्लै गर्नु सक्नुहुन्न भने तपाईँ साथीहरूसँग जोडेर तपाईँ एभ्री टाइम अन्य भाषामा प्रार्थना गर्नुहोस्। आत्माको कुरा खोज्ने त्यस्तो झुन्डहरू खोज्नुहोस् है। प्रार्थना गर्ने त्यस्तो ग्रुपहरू छ भने जहाँनिर आत्माको कुरो तपाईँको आत्मा आत्मा मिल्छ, अन्य भाषामा बोलेको बोलेको आत्माले प्रार्थनाको गहिराइमा हौ, त्यस्तो गर्नेले मात्रै बुझ्छ। किनभने यूहन्ना बप्तिस्मा दिने चाहिँ गर्भमै पवित्र आत्माले भरेको थियो। उसले त यीशु ख्रिस्टलाई देख्ने बित्तिकै के भन्यो? ऊ मिक्रा गर्दै थियो नि हामीले अस्तिसम्म मिक्रा रिहर्सल, ऊ आएछ खास थोमा त उसले चिनिहाल्यो। त्यसले गर्दा तपाईँ र मैले पनि चिनिहाल्छौँ जब हामी आत्माले। त्यही कारण तपाईँहरू गर्भवती हुनेहरूले पनि गर्भबाटै नै मेरो नानी चाहिँ पवित्र आत्माले भरोस् भनेर तपाईँ र मैले प्रार्थना गर्नुपर्छ है। अनि यहाँनिर मैले भन्नु चाहेको चाहिँ यीशु ख्रिस्ट चाहिँ त्यो दिन जब एउटा घरमा जानुभयो, त्यो चाहिँ एउटा पुरुष, अब हेर्नुहोस्, एउटा बोझ बोक्ने गधाले चाहिँ के देखाउँछ? बोझलाई बोक्ने एनिमल। अब किन चाहिँ राजा चाहिँ त्यो घोडामा आएन भन्दा किनभने प्रभुले देखाउँदै थियो कि तिमीहरूको बोझ चाहिँ अब के हुन्छ, अब चाहिँ तिमीहरूले संसारको बोझ बोक्नु पर्दैन, तिमीहरूले मलाई बोक्नुपर्छ भनेर देखाउँदै थियो। अनि त्यो दिन चाहिँ यीशु ख्रिस्ट त्यो गधामा चढेर उत्रिने बित्तिकै चाहिँ फेरि यस्तो मान्छेको घरमा जानुभयो जसले चाहिँ पानीको गाग्री बोकेको थियो, एउटा पुरुष कहाँ जानुभयो, संसार जसले चाहिँ इजरायलको प्रथालाई चेन्ज गरिदिएको थियो है। केटाले कामै गर्थेन, पानी बोक्थेन, तर त्यो दिन चाहिँ त्यो व्यक्तिले पानी बोक्नेको घरमा गयो है। त्यसले गर्दा नि यीशु ख्रिस्ट जब उहाँको मृत्युको, जब उहाँ आउनुभयो नि, उहाँको कुराले गर्दा चाहिँ यस्तो चेन्ज हुँदै थियो त्यो दिन है। यो निस्तार चाडको दिनमा नै तपाईँले हेर्दै गयो भने चाहिँ एउटा नक्सा चेन्ज हुँदै गएको छ, तपाईँले राम्रोसँग हेर्नुभयो भने। अनि जब यीशु ख्रिस्टलाई पक्रियो, अब हेर्नुहोस् है, यीशु ख्रिस्टलाई मैले अघि नै भने है, यीशु ख्रिस्टलाई पक्रेर यूहन्ना 18:12-13, यूहन्ना 18मा हेर्नुहोस्, यूहन्ना 18मा, यूहन्ना 18:12, 13 र 14मा चाहिँ नि यीशु हन्नास कहाँ लानुभयो, यो चाहिँ पक्रिसकेको कुरा है। म एकैचोटि भन्दैछु किनभने तपाईँहरूलाई अब अस्ति नै हामीले निस्तार चाड स्याटरडे नै यीशु ख्रिस्टको मृत्यु भइसकेको है। अनि किन भन्दा चाहिँ मृत्युको डेट चाहिँ खासमा सर्दैन हो कि होइन भन्नुहोस् त? मृत्युको डेट सर्छ? डेट चाहिँ सर्दैन, दिन चाहिँ सर्छ होइन। तर हाम्रो यो ग्रेगोरियन क्यालेन्डरले चाहिँ के गर्छ, जहिले पनि दिन पनि शुक्रबार, शनिबार, आइतबार पारेर त्यसरी मिलाउँछ, दिन मिलाउँछ, डेट चाहिँ सरिबस्छ उनीहरूको, बुझ्नुभयो? तर तपाईँले यो बाइबल अनुसारको क्यालेन्डरलाई हेर्नुभयो भने चाहिँ डेट सर्यो भने पनि, ए डेट सर्दैन, दिन सर्यो भने पनि। त्यसले गर्दा अस्ति हामीले स्याटरडे मनाएको, बुझ्नु हुँदैछ होला है। स्याटरडे चाहिँ स्याटरडे, सन्डे, अब मन्डे, आज चाहिँ रेजरेक्सन डे हो खासमा है। अनि यीशु ख्रिस्ट बौरी उठ्नु भएको, तर दिन चाहिँ के भयो, यता अलिकति यताउता भयो। अब त्यस्तै हुन्छ, दिन चाहिँ सर्छ तर डेट चाहिँ सर्दैन। अब हेर्नुहोस् है, सपोज है मेरो बिहा भएको दिन चाहिँ, दिन त सर्छ नि, मेरो स्याटरडे भएको, अब अस्ति हाम्रो एनिभर्सरी स्याटरडेको दिन भएको थियो 5 तारिक, तर सरेर बुधबारको दिन 5 तारिक पुग्यो। अब दिन त सर्यो तर डेट त सर्नु हुँदैन नि त होइन। त्यसरी नै निस्तारको चाडको हामीले मनाएको चाहिँ हिब्रू क्यालेन्डरको जुन चाहिँ हामीले मनाएको चाहिँ डेट चाहिँ नसरेको, दिन चाहिँ सरेको, बुझ्नु हुँदै होला है। अब तर यो फ्राइडे चाहिँ ग्रेगोरियन क्यालेन्डर अनुसार चाहिँ यो फ्राइडे गरेको। अब सुन्नुहोस् है, यहाँनिर म यूहन्नाको 18:12 के भनेको छ भन्दा, यीशुलाई पक्रेपछि चाहिँ के गर्यो, कहाँ लग्यो भन्दा चाहिँ त्यसपछि सिपाहीहरूको दल तिनीहरूको कप्तान र यहुदीहरूको पहरादारहरूले यीशुलाई पक्रेर उहाँलाई बाँधेपछि चाहिँ कहाँ लगेछ? 13 पदले भन्छ, उहाँले तिनीहरूलाई हन्नास कहाँ लगे जो त्यस सालका प्रधान पुजारी कैफासका ससुरा थिए। त्यो साल चाहिँ कैफास है, कैफास चाहिँ को थियो अरे? प्रधान पुजारी थियो अरे। तर हन्नास चाहिँ को रहेछ? कैफासको ससुरा रहेछ। ऊ चाहिँ अलरेडी पहिल्यै पुजारी, महापुजारीबाट रिटायर भएको है ऊ चाहिँ हन्नास चाहिँ। अनि उसको कैफासको चाहिँ ससुरा रहेछ, वाइफको बाउ रहेछ। अनि 14ले भन्छ, यी तिनै कैफा थिए अरे जसले जनताको निम्ति एकजना मानिस मर्नु नै कल्याण छ भनी यहुदीहरूलाई सल्लाह दिएका थिए। अब यहाँनिर एउटा रहस्य लुकेको छ। यहाँनिर नि खासमा यहुदीहरूले मार्दै थियो नि, अब तपाईँले इजरायललाई हामीले घृणा गर्छौँ नि, तर यहाँनिर चाहिँ एउटा क्लु छ। यहाँ के छ भन्दाखेरि चाहिँ हन्नासकोले चाहिँ के भनेको रहेछ, कैफासलाई, त्यो कैफासलाई भनेको छ, आफ्नो ज्वाइँलाई भनेको रहेछ, यो निस्तारको चाडमा चाहिँ एउटा मान्छे मर्नुपर्छ भनेको रहेछ। हेर्नुहोस् त, निस्तारको चाडमा चाहिँ को मर्नु पर्दो रहेछ अरे? एकजना यहाँ भनेको छ, कैफासले भनेको थियो जनताको निम्ति, हेर्नुहोस् है कसको लागि अरे, जनताको निम्ति चाहिँ एकजना मानिस मर्नु नै कल्याण छ भनी यहुदीहरूलाई सल्लाह दिएको थियो अरे। अब यस्तो सल्लाह दिएको रहेछ कसले? हन्नासले। हन्नासलाई थाहा थियो निस्तारको चाडमा चाहिँ मिक्रा गर्दा गर्दा, मिक्रा गर्दै गर्दा एक दिन चाहिँ रियल घटना घट्छ। पुजारीहरूलाई थाहा थियो, उनीहरूले यो खासमा नि उनीहरूले स्टडी गर्दै थियो, स्टडी गर्दै थियो, एक दिन चाहिँ एउटा परमेश्वरको पुत्र आउँछ अनि ऊ चाहिँ बलिदान हुन्छ भनेर उनीहरूलाई थाहा थियो। तर है यहाँनिर उनीहरूले अब त्यो थाहा, मलाई थाहा भएन उनीहरूले कस्तो प्रकारले यसलाई त्यो बुझ्यो कि बुझेन, तर बाइबल विद्वानले भन्छ त्यो दिन चाहिँ हन्नास अनि कैफासहरूलाई थाहा थियो अरे एउटा मान्छे मर्नै पर्छ, त्यही कारण त बरब्बालाई मार्नु आँटेको थियो त। तर किन चाहिँ एक्सचेन्ज भयो त, बरब्बा नमर्नु यीशुलाई मार्यो? याद छ तपाईँलाई? यीशु चाहिँ असल, यीशुमा कुनै पाप भेटाएन नि त। अनि यहाँ भन्दैछ आजको दिन चाहिँ एकजना मान्छे मर्नु चाहिँ असल छ भनेर हन्नासले भन्दैछ, ए कैफासले, किनभने कैफास कसले भनेको थियो उसलाई, हन्नास चाहिँ उसको ससुराले भनेको थियो। निस्तारको चाडमा चाहिँ एकजना निर्दोष मान्छे मर्नु चाहिँ उनीहरूको लागि के थियो, उचित थियो भनेर एउटा उनीहरूलाई चाहिँ थाहा छ, किनभने मिक्रा गर्ने मान्छेहरू मिक्रा गरिरहेको थियो। त्यही कारण यहुदीहरूलाई पनि थाहा थियो कि निस्तारको चाडमा चाहिँ एउटा निर्दोष जब मान्छे मर्छ नि, सारा जनताको लागि चाहिँ हित छ यो चाहिँ। अब हेर्नुहोस् है, यो चाहिँ के भन्छ, जनता मान्छेको लागि राम्रो एउटा मान्छे त्यो दिन मर्नुपर्छ भन्ने उसलाई थाहा थियो रहेछ। हेर्नुहोस् त पुजारीलाई। त्यही कारण तपाईँले प्रेरितको किताबमा हेर्नुभयो भने पछिबाट पुजारीहरूले यीशु ख्रीष्टलाई ग्रहण गरेको छ, मन्दिरको पुजारीहरूले पनि है। अनि अब यहाँनिर 70 जनाले अब जस्तो त्यो यहुदी, फरिसी र हेरोदसको दलहरूले कतिले चाहिँ यीशुलाई ग्रहण गर्दैन, तर उनीहरूलाई यो चाहिँ हन्नासले चाहिँ सल्लाह दिएको रहेछ जनताको लागि चाहिँ एकजना मर्नुपर्ने। हेर्नुहोस् त, अब यहाँनिर एउटा रहस्य लुकेको छ। उनीहरूलाई थाहा थियो कि एउटा असल मान्छे मर्नै पर्छ यो दिन, कुन दिन? निस्तारको दिनमा भनेर उनीहरूलाई यो कुरो थाहा थियो है। अनि अब अर्को कुरो हेर्नुहोस् है, यीशु ख्रीष्टलाई जब मार्नु लग्यो नि, यूहन्ना 19 तपाईँले 19:19 म सर्ट सर्ट भन्दैछु एउटा त्यो घटनाहरूमा जुन जुन घटना घट्यो यीशु ख्रीष्टको टाइममा। अब नम्बर 1 घटना के भने मैले गदामा चढेर कोही राजा आउँछ, तर त्यो दिन यीशुले देखाउँदै त्यो बोझ चाहिँ अब हल्का भयो संसारको है। त्यही कारण नाचेको त्यो दिन यो भनेर नाचेको हो। हामीले चाहिँ सम्झिन्छौँ यीशु ख्रीष्ट चाहिँ त्यहाँ राजा भएर सबै त्यसरी नाचेको थिएन, तर त्यो एउटा आनन्द चाहिँ पृथ्वीले भूमिले पनि के पाएको थियो त्यो दिन, प्रार्थनाको उत्तर पाएको थियो। हुर्केको छोरा है यीशु ख्रीष्ट देखेको देखा परेको थियो नि त्यो दिन यति साह्रो खुसी भयो कि अब संसारको पाप उठाइ लैजाने उनीहरूलाई थाहा थियो कि थिएन, तर उनीहरूको आत्माले थाहा पाइसकेको थियो। अनि नम्बर 1 उनीहरू के भइरहेको थियो, खुसी भएर यीशु ख्रीष्टलाई के गर्दै थियो, त्यहाँ स्वागत गर्दै थियो। गधामा चढेर यीशु ख्रीष्ट आउँदै गर्दा है। सेकेन्ड चाहिँ मर्कुस है, जो चाहिँ सजेको कमरा है, एउटा रेडी भएको, त्यसले के देखाउँछ, एउटा तयार भएको जीवनमा चाहिँ यो निस्तारको चाडमा तपाईँ र मेरो जीवनमा प्रभुले महान काम गर्नुहुन्छ। आमेन। तपाईँ र मैले यदि हाम्रो बोझलाई प्रभुलाई दियौँ भने नि तपाईँले नि सिरियसली यो कुरालाई पक्रिनुहुन्छ अनि तपाईँले भन्नुहुन्छ यस लर्ड। अब तपाईँले सधैँ दिएकै होला, तर पनि यो समयमा तपाईँले आफ्नो बोझ चाहिँ प्रभुलाई दिनुहुन्छ भने है, अनि तपाईँले दिनुहुन्छ भने तपाईँको जीवनमा नयाँ काम हुन्छ। आमेन। अनि यीशु ख्रीष्ट सजेको रुममा है एउटा मरद पनि हम्बलनेसलाई देखाउँछ। तपाईँ यदि म यो समयमा हम्बल भएर झुक्यौँ भने हामी सबै दुष्टता खमिरहरू, दुष्टताको कपटको खमिरहरू है, सबै ईर्ष्याको खमिरहरू जे जे पनि छ हामीले हटायौँ भने चाहिँ है, तपाईँ र म त्यो खमिर, पापको खमिरलाई हामीले हटायौँ भने है, यो समयमा चाहिँ तपाईँ र मेरो जीवनमा सजिएको कमरा, तपाईँ र मेरो हृदय चाहिँ सजाएको, अनि जहाँनिर चाहिँ यीशु चाहिँ के गर्नु आउँदैछ, भोज खानुको लागि आउँदैछ है। त्यो भोज खानुको लागि चाहिँ तपाईँले निम्ताउनुहुन्छ भने है प्रभुको राज्य, त्यो यीशु ख्रिस्ट एक्लै आएन, डल्लै चेलासँग आएको छ त्यो दिन तपाईँ यीशु ख्रिस्ट है। त्यसरी तपाईँले डल्लै प्रभुलाई राज्यलाई निम्ताउनुहुन्छ भने यो समयहरू चाहिँ पावरफुल हुन्छ, यो चाडहरू चाहिँ पावरफुल हो। तपाईँले है यो कुराहरूलाई जब पक्रिनुहुन्छ नि तपाईँले प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँ भोज खानु आउनुहोस्। प्रभुले त्यही भनेको छ नि होइन, म दैलो ढक्काउँछु, कसैले मेरो स्वर सुन्यो भने म त्यसभित्र आउँछु र के खान्छु अरे, भोज भनेको छ। हेर्नुहोस् त, निस्तारको चाडको दिन यीशु ख्रिस्ट भोज खानु त्यो सजेको त्यो व्यक्ति पुरुषको घरमा जानुभयो, एउटा नम्र मान्छे कहाँ जानुभयो, कसैको घरमा गएन। यरूशलेममा यति थुप्रो घरहरू थियो, तर त्यो पुरुषको घरमा जानुभयो जुन पुरुषले चाहिँ नम्रता देखाउँछ। एउटा पुरुष भनेर म भयङ्कर भनेन है, ऊ नम्र भएको मान्छे कहाँ जानुभयो। आज तपाईँ र म पनि यो समयमा है हामीले पनि प्रभुलाई, प्रभु तपाईँ आउनुहोस् है भोज खान, मेरो हृदयलाई म खोल्छु भनेर जब हामी नम्र हुन्छ भने उहाँ आउनुहुन्छ। आमेन। यो कुराहरू देखाइरहेको थियो अनि निस्तारको चाडमा है। अनि अर्को कुरो 19:19मा चाहिँ यहाँ के लेखेको छ भन्दा, जब यीशुलाई क्रुसमा लग्यो नि, मैले अघि भने यीशु ख्रिस्ट यताबाट बस्दै गर्दा उताबाट चाहिँ के गर्दै थियो, त्यो आफ्नो आफ्नो कुल कुलको मान्छेहरूको चाहिँ ट्याग लगाएर आफ्नो आफ्नो को लाँदै थियो, उनीहरूले पाठाहरू लाँदै थियो है, उनीहरूको भेडाहरू लाँदै थियो, पाठाहरू। अब कति लाख लाख भेडाहरू होला है मन्दिरमा, किनभने निस्तारको दिन काट्नु पर्थ्यो है, उनीहरूको त्यो पशुलाई रगत बगाउँथ्यो। तर यतापट्टि चाहिँ यीशु ख्रिस्टलाई फेरि के गर्दैछ, यीशु ख्रिस्टलाई हामी सबैलाई थाहा छ यीशु ख्रिस्टको जाँच भएको छ। 4 दिनसम्म यीशुलाई हेऱ्यो, यीशु ख्रिस्ट यरूशलेममा आयो, उहाँको स्वागत भयो, अनि 4 दिनसम्म यीशु मन्दिरमा उहाँलाई जाँच भएको छ, यो सबै कुरो थाहा छ है। अब यीशुलाई क्रुसमा उनीहरूले झुन्डायो, हेर्नुहोस् है, पक्रेर पनि लग्यो अनि झुन्डाएको छ है। अनि यीशु ख्रिस्टलाई झुन्डाउँदै गर्दा चाहिँ एउटा अचम्मको कुरो भएको छ यहाँ फेरि है, हामी त्यसलाई हेर्दैछौँ। 19 पदले भन्छ, पिलातसले एउटा दोष पत्र, अब यीशु ख्रिस्टको माथि पनि एउटा ट्याग है, दोष पत्र यस्तै हुन्छ नि, दोष पत्र यस्तै, त्यो क्रुसको माथि चाहिँ उसले के चाहिँ गर्यो दोष, त्यो कारण चाहिँ क्रुसमा झुन्डाएको भने एउटा दोष उसको, उसले कुन पाप या त दोष गरेको त्यो चाहिँ यहाँ माथि टाङ्नु पर्थ्यो है। अब दोष पत्र टाँगिदिएको छ। अनि त्यहाँतिर दोष पत्रमा चाहिँ के लेख्यो भन्दाखेरि चाहिँ नासरतका यीशु यहुदीहरूको राजा भनेर लेखिदियो। अब त्यो चाहिँ कुन कुन भाषामा लेखिदिएको थियो अरे भन्दा चाहिँ 20 पदले भन्छ, अब धेरै यहुदीले यो दोष पत्र पढे, किनभने यीशु क्रुसमा टाङ्नु भएको ठाउँ सहरको नजिकै थियो। यो चाहिँ यीशु प्रभुले जुन क्रुसमा टाँगेको थियो सहरको नजिकै थियो अरे त्यो ठाउँ चाहिँ। अनि त्यो चाहिँ यस्तो ठाउँमा चाहिँ हामीले चाहिँ डाँडामा सम्झिन्छ नि यीशु होइन, तपाईँ त्यो बजारको बिचको अलिक बजारको बिच जहाँ मान्छेहरू सबै हिँड्ने ठाउँ है गलगतामा, त्यस्तो ठाउँमा चाहिँ यीशुलाई झुन्डाएको थियो। अनि त्यहाँनिर चाहिँ त्यो दोष अब किन चाहिँ मारेको रहेछ यो मान्छेले भने त्यो दिन बजारमा आउने मान्छे चाड थियो है, थुप्रै किन्नु पर्थ्यो उनीहरू है। त्यो आउने मान्छे यसो हेर्दा चाहिँ त्यहाँ चाहिँ सबै ठाउँबाट मान्छे आउँथ्यो। अनि उनीहरू हिब्रू भाषा बोल्ने आउँथ्यो, ल्याटिन भाषा, ल्याटिन भनेको चाहिँ रोमीहरूले बोल्ने भाषा, अनि ग्रिक भाषा, यो तीनवटा भाषा त्यति बेलाको चल्ती भाषा थियो है, हिब्रू, ल्याटिन र ग्रिक भाषा। अनि उनीहरूको यीशु ख्रिस्टको माथि चाहिँ कुन कुन भाषामा लेखिएको छ नि, ल्याटिन, हिब्रू, ल्याटिन र ग्रिक भाषा। अब यो तीनवटा भाषामा त लेख्यो भने यहुदीहरूको राजा भने त लामो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो त्यति बेलाको रोमन्सहरूले चाहिँ के गर्दै थियो अरे भन्दा त्यो त्यसको INRI भनेर लेखेको तपाईँले देख्नु भएको यीशु ख्रिस्टको क्रुसको माथि है, INRI लेखेको हुन्छ नि है। त्यो चाहिँ सर्ट फर्ममा हिब्रूमा, ल्याटिन र ग्रिकमा लेखेको। त्यो चाहिँ सर्ट फर्ममा यीशुले चाहिँ के दोष, उसले चाहिँ के दोष गरेर चाहिँ क्रुसमा झुन्डायो भन्दा चाहिँ त्यसको अर्थ चाहिँ यहुदीहरूको राजा हुन्छ है। अनि त्यो INRI लाई चाहिँ जब यहुदीहरू आएर यहाँनिर भन्छ, यहुदीहरूले त्यो दोष पत्र जब पढे नि, यहाँनिर चाहिँ मुख्य पुजारीहरूले 21 ले भन्छ, यहुदीहरूका मुख्य पुजारीहरूले पिलातसलाई भने, यहुदीहरूका राजा भन्ने होइन, तर यसलाई म यहुदीहरूको राजा हुँ भनेर लेख्नुहोस्। पिलातसले जवाब दिए, मैले जे लेखेँ लेखेँ। अब यहाँनिर चाहिँ के भयो भन्दाखेरि त्यो INRI लेखेको थियो नि माथिको बोर्डमा, त्यो चाहिँ के भन्यो, यहुदीहरूले आएर यस्तो हेर्दा त छक्कै पऱ्यो यहुदीहरू। किन चाहिँ छक्कै परेर त्यो नाम चाहिँ किन चेन्ज गर्नु लगाउँदै थियो, त्यहाँ लेखेको त्यो दोष पत्र चाहिँ के लेख्नु अरे, म यहुदीहरूको राजा हुँ भनेर लेख भनेको यसले चाहिँ, त्यसले गर्दा त्यो लेख्नु म यहुदीहरूको राजा हुँ भनेर लामो हुन्छ नि त, त्यो लेख्नु, यहुदीहरूको राजा मात्रै नलेख्नु भनेर चाहिँ उनीहरूले भन्यो पिलातसलाई। तल पिलातसले मानेन चेन्ज गर्नु, जे लेखे लेख्यो भइगयो, तिमीहरूको यहुदीहरूको राजा लेखिदे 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 अब भनेर उसले मानेन पिलातसले चेन्ज गर्नु है। तर त्यो INRI लेखेको अर्थ चाहिँ के थियो अरे भन्दाखेरि चाहिँ जुन चाहिँ भेडाहरूको यहाँ ट्याग थियो नि, ट्यागमा चाहिँ अब जस्तो मैले भने अघि है, यहुदाको कुलको भने यहुदाको कुलको ट्याग हुन्थ्यो है। अब तपाईँले सुन्नुभएको रहेछ सायद वचन। अनि थुप्रै आफ्नो आफ्नो कुल कुलको लेख्यो। अनि उनीहरूले भेडा त्यति बेला यता चाहिँ हामी सबैलाई थाहा छ 9 बजी भेडा काट्दै थियो अनि गीत गाइरहेको थियो है। भजन सङ्ग्रह 18 पद गाउँदै गर्छ यो निस्तारको चाडको दिन जब पाठो काटिन्छ है, त्यति बेलाको यहुदीहरूले है मन्दिरमा चाहिँ ठुलो स्वरमा मत्ती भजन सङ्ग्रह 18 उनीहरूले गीत गाउँदै थियो अरे। यता चाहिँ यीशु ख्रीष्ट के हुँदै थियो, 9 बजी उसलाई क्रुसमा झुन्डायो। अनि सबै भेडाको यहाँ ट्याग थियो, हेर्नुहोस् है, ऊ चाहिँ यहुदाको कुलको, ऊ चाहिँ रुबेनको कुलको, बाउको नाम है, बाउको यो रुबेनको बाउको, रुबेनको अब त्यसको मुखिया चाहिँ रुबेन हो है, मुखिया चाहिँ गाद हो, मुखिया चाहिँ बेन्जामिन हो है, घरको मुखिया यो हो, मुखियाको नाम त्यहाँनिर लेखेको थियो। अनि त्यो दिन त्यो कुलको उनीहरूको त्यो घाँटीबाट त्यो भेडालाई काट्दै थियो, काट्दै थियो। यतापट्टि त यीशु ख्रीष्टको ट्याग देखे नि, त्यो भरि यहुदीहरू त एकदमै डरायो। किन भन्दाखेरि चाहिँ त्यो जुन चाहिँ INRI लेखेको चाहिँ त्यसको चाहिँ अर्थ के भएछ अरे भन्दाखेरि त्यसको चाहिँ इनिसियल अब हिब्रू, ग्रिक, ल्याटिन र ग्रिक भाषालाई निकालेर हेर्दा त के भएछ अरे भन्दा यहोवाको पुत्र भनेर आएको थियो अरे खासमा चाहिँ है। यहुदीहरूको राजा नभएर चाहिँ के आएको थियो अरे, यहोवाको पुत्र भन्दा ऊ चाहिँ कसको पाठो भएर आएको रहेछ, परमेश्वरको पाठो भएर आएको हो कि होइन। यीशु ख्रीष्ट परमेश्वरले हामी मान्छेको लागि दिनुभएको पाठो थियो नि त होइन। अनि त्यसै कारणले यहुदीहरू डराएर चाहिँ त्यसको त्यो इनिसियललाई चेन्ज गर्नु लगाएको अरे है। किनभने यीशु ख्रीष्टको नाम चाहिँ त्यहाँनिर चाहिँ मुखियाको नाम, परमेश्वर पिताको को नाम आइरहेको थियो अरे, यहोवाको पुत्र भनेर पो आएछ अरे। INRIमा चाहिँ यहोवाको पुत्र भनेर आएको थियो अरे। भन्नुको अर्थ चाहिँ परमेश्वर पिताले पनि आफ्नो के पठाएको, बलिको पाठो मेमना पठाएको भनेर पो आइरहेको थियो त्यहाँ माथि। त्यसै कारण उनीहरूलाई एकदमै डर लागेको थियो। अनि यो कुराले चाहिँ यहुदीहरूले पनि आज हामी इजरायललाई प्रार्थना गर्छौँ है, किन भन्दा इजरायललाई त्यति बेलादेखि नै के थाहा थियो, यहोवाको पुत्र यीशु ख्रीष्ट चाहिँ आज सारा संसारको पाप उठाएर लैजाने। किनभने यूहन्ना बप्तिस्मा दिनेले पनि त्यो दिन चिनाएको थियो है त्यो दिन। अनि यता यहोवाको पुत्र है, परमेश्वरको थोमा भन्छ नि है, परमेश्वरले पठाएको पुत्र चाहिँ यहाँ के हुँदैछ, बलिदान हुँदैछ है। अनि त्यस्तो त्यो दिन चाहिँ यस्तो घटनाहरू हुँदै थियो कि इतिहासमा है। अनि यहुदीहरूलाई पनि सबै कुरो परमेश्वरले रिभिल गर्दै थियो, हरेक कुराहरू, अगमबानीय कुराहरू, सबै कुराहरू त्यो दिन उनीहरूको आँखाको अगाडि के हुँदै थियो, प्रभुले चाहिँ लुकेर चाहिँ बसेको थिएन। अनि उनीहरूलाई पनि थाहा थियो कि यस के हुन्छ, एउटा परमेश्वरको पुत्र चाहिँ हाम्रो लागि मर्छ नि, यो निस्तारको दिन चाहिँ एउटा मान्छे मर्नु चाहिँ हाम्रो लागि, जनताको लागि। त्यही कारण उनीहरूले एक्सचेन्ज गरिदियो। किन यीशु ख्रीष्टलाई एक्सचेन्ज गर्यो भन्दा यीशु ख्रीष्ट चाहिँ कुनै दोष भेटाएन। हन्यासलाई थाहा थियो है, कैफासको ससुरालाई थाहा थियो है, एउटा राम्रो धर्मी मान्छे मर्नुपर्छ तर जुनसुकै पापी होइन। त्यही कारण उनीहरूले किन बरब्बालाई मार भन्दा पिलातसले चाहिँ बरब्बालाई मार्नु चाहेको थियो, तर त्यति बेला इजरायलीले के भने बरब्बालाई होइन, किनभने एउटा राम्रो मान्छे मर्यो भने चाहिँ के हुन्छ, जनताको हित हुन्छ है। त्यो पुजारीहरू कतिलाई त्यो भित्रको कुरो याद थियो, त्यो दिन चाहिँ मर्नुपर्छ नि। यीशु ख्रीष्टलाई चाहिँ उनीहरूले अन्जानमै सही के गर्दै थियो, राइट काम हुँदै थियो त्यहाँनिर अन्जानमै है। उनीहरूले नजानी पनि आत्माले परमेश्वरले चाहिँ कहिले पनि के गर्नु भएन, यीशुको मृत्युमा मिस्टेक भएन। हामीले अरू कुराहरू थुप्रै सुनेको छौँ है, तर त्यो दिन चाहिँ परमेश्वरले के गर्नु हुँदै थियो, सबै कुरो नै अगमबानीय कुरोहरू मिलिराखेको थियो है। अनि अर्को कुरो चाहिँ जब तपाईँले यहाँनिर पाउनुहुन्छ है, मत्तीको 26:64 है, 64 पाउनुहुन्छ, पुजारीले के गर्छ, लुगा यसरी च्यातेको छ है। जब पुजारीले भन्छ तिमी को हो, तिम्रो गल्ती के छ, यस्तो यस्तो भन्दा चाहिँ यीशु ख्रीष्टले के भन्छ, म परमेश्वरको पुत्र हुँ है, म हो भनेर भन्दाखेरि त्यो पुजारीले परमेश्वरको म पुत्र हो, म परमेश्वरको भन्ने बित्तिकै लुगा च्यात्यो उसले। कसले च्यात्यो? त्यति बेलाको कैफास महापुजारीले। अब जब पनि पुजारीले कहिले लुगा च्यात्नु हुँदैन अरे, सुन्नुहोस् है, पुजारीले लुगा कति बेला च्यात्छ भन्दा चाहिँ पुजारी चाहिँ जब के हुन्छ, उसको कामबाट अब ऊ आउट हुन्छ, उसको कामबाट जब ऊ निस्किन्छ, रिटायर हुन्छ, ऊ रिटायर हुँदा चाहिँ यसरी लुगा खोलेर उसको फुली, जस्तो पुलिसमा है रिटायर हुँदा फुलीहरू निकाल्छ नि यसरी होइन, अब उसको सबै यसरी दिन्छ नि है, त्यस्तै उसको पुजारी पदबाट जब ऊ रिटायर हुँदा या त पुजारी पदबाट ऊ निस्किँदा चाहिँ त्यति बेला उसले पुजारीको लुगालाई के गर्नु पर्थ्यो अरे, यसरी च्यातेर अब आजदेखि चाहिँ म पुजारी होइन तपाईँ हो भनेर सबमिट गर्नु पर्थ्यो अरे। अनि त्यो दिन यीशु ख्रीष्टको अगाडि जब यीशुले भने नि म चाहिँ को हो, संसार, म चाहिँ राजा हुँ, म परमेश्वरको पुत्र हुँ भने नि, त्यो पुजारीले लुगा च्याते नि। त्यो दिन पुजारीले के भन्दै थियो अरे, अब मेरो काम हो सक्यो, म कैफास महापुजारी, म प्रधान पुजारी होइन, अब चाहिँ को आएछ, तपाईँ पो रहेछ प्रधान पुजारी। त्यो दिन उसको त्यो अफिसियल्ली लुगा के गर्दै थियो, च्यात्दै थियो। हेर्नुहोस् है, सबै कुरा बिब्लिकलमा यति साह्रो एक्युरेट हुँदै थियो है। इभन यीशु ख्रीष्टको मृत्युले त्यहाँ जाँदै गर्दा काँडाको मुकुटले है, त्यो तपाईँलाई थाहा छ नि काँडाको मुकुट चाहिँ के थियो, श्राप थियो। अदनको बगैँचामा उत्पत्ति 3 के भनेको थियो, जब आदम र हवालाई श्राप दिँदै थियो परमेश्वरले के भन्दै थियो, यो भूमिलाई श्राप दिँदै थियो, भन्दै थियो भूमिले कहाँ उमार्छ अबदेखि काँडा र सिउरी। काँडाले के देखाउँछ, रोगलाई, कष्टलाई है। त्यो काँडाको मुकुट चाहिँ यीशु ख्रीष्टले लाउनु भयो। अनि मैले एक दिन एउटा परमेश्वरको दासको वचन सुन्दै थिएँ एउटा घरमा, मेरो कालिम्पोङको घरमा। अनि त्यो कालिम्पोङको घरमा चाहिँ यस्तो डरलाग्दो पानी परिरहेको थियो है। अनि एकदमै म एक्लै थिएँ त्यो घरमा। अनि एउटा बिमारी स्याहार्दै थियो मेरो है ठुलो जेठी सासू। अनि म एक्लै थिएँ त्यो घरमा। अनि त्यो बिमारी जेठी सासू पनि बिमारी प्यारालाइज थियो है। यति साह्रो डरलाग्दो सिचुएसन भइरहेको थियो, घर पनि चुहिरहेको थियो है। अब डरलाग्दो सिचुएसन हुन्छ नि, त्यो एउटा भूतको जस्तै भइरहेको थियो है। अनि म कति दिन त्यहाँ बिमार, म आफै पनि बिमार भएँ, कतिवटा परिस्थितिबाट जानु पर्यो है, मलाई साह्रो परिरहेको थियो। अनि मैले एक दिन यो के भन्छ काँडाको मुकुटको एउटा वचन आयो है। अनि मैले त्यो काँडाको मुकुटको वचन सुने है, जब त्यो श्राप, डर है, त्यो कर्स यीशु ख्रीष्टले बोक्नुभयो भन्ने वचनलाई मैले त्यतिकै सुन्दै सुन्दै सुति पठाएछु है। भरे जब म राति 12-1 बजी आँखा खोलेँ है, अन्त हु स्याल कराउँदै रहेछ, तर मेरो भित्र यति साह्रो पिस रहेछ है, यति साह्रो शान्ति, यति साह्रो ढुक्कै हुन्छ नि, यति साह्रो ढुक्कै थिएँ है म। छक्कै परेँ है। काँडाको जुन चाहिँ त्यो शक्ति छ नि है, जो प्रभु यीशु ख्रीष्टले बोक्नुभयो नि, त्यो प्रभुले हाम्रो लागि कोर्रा खानुभयो है, त्यो शान्ति ल्याउनको लागि भन्छ नि यो क्रुसिफिकेसन है। जब उहाँ क्रुसमा मर्नुभयो, उहाँले खाएको कोर्राको चोटले चाहिँ हामी निको मात्र होइन शान्ति पनि पाएको छौँ। अनि त्यो काँडाको मुकुट है, जो चाहिँ श्राप थियो हाम्रो लागि, डर थियो हाम्रो लागि, दुःख थियो नि है। जब मैले त्यो वचन सुन्दै थिएँ नि, यस्तो मलाई यति साह्रो त्यो के भन्छ राति 12 बजी के भन्छ त्यो स्याल कराउँदा पनि डरै लागेन, एक्लै थिएँ। अब पानी परिरहेको, स्याल कराएको, बाहिर टोइलेट जानु पर्ने, जङ्गलै जङ्गल, कस्तो हुन्छ अब तपाईँ आफू सम्झिनुहोस् है। अनि के भन्छ अब यस्तो ठाउँमा है, तर त्यति बेला मलाई एउटा पिस मैले फिल गरेँ, एउटा डरहरू सबै हटेको फिल गरेँ। अनि फिल गरेँ होइन है, त्यस्तो भयो मेरो। त्यहाँदेखि चाहिँ मेरो जीवनमा एउटा पिस भन्ने कुरो है झन् बेसी मात्र मैले थाहा पाएँ। कति बेला सङ्कष्ट र एक्लो अन्धकार, अब 12-1 बजी कस्तो अँध्यारो हुन्छ, 1-2 बजीतिर है। अनि मैले त्यति बेला यो काँडाको शक्ति है, रेजरेक्सन, यो प्रभुको जुन मृत्युको शक्ति चाहिँ यति साह्रो त्यो चाहिँ बोक्नु भएको थियो, त्यो वचन सुन्दै थिएँ मैले, यति साह्रो त्यसको शक्तिलाई मैले बुझ्नु पाएँ त्यो दिन है। अनि त्यसले गर्दा नि यो जुन चाहिँ निस्तारको चाड चाहिँ 7 दिन मनाउनु भनेको छ, अखमिरे रोटी, तपाईँको कपट है, छल जे पनि छ हृदयको, तपाईँले यो टोटल्ली हराउनु भएछ नि तपाईँ त्यो विश्राममा बस्नुहुन्छ, तपाईँ त्यो पिसभित्र जानु सक्नुहुन्छ है। अनि प्रभुको त्यो सामर्थ्यलाई, त्यो बोझ तपाईँले जब यीशुलाई टोटल्ली दिनुहुन्छ है, जब त्यो नम्र हुन्छ, जब त्यो एउटा पुरुषले जब बानी बोकेको अनि तपाईँको हृदयलाई वचनले सिँगार्नुहुन्छ, अनि त्यो सिँगारेको कोठामा चाहिँ प्रभुको राज्यलाई जब तपाईँले निम्ताउनुहुन्छ, अनि नि यो जुन चाहिँ एउटा क्रिस्चियन लाइफ छ नि, एउटा रेजरेक्सन जुन चाहिँ यीशु ख्रीष्ट आज बौरी उठेको दिन हेर्नुहोस् है। अनि यीशु ख्रीष्टले नि त्यो सबै बोकेर मरेको मरेको हुनु भएन, उहाँ बौरी उठ्यो नि, त्यो पावर चाहिँ आज तपाईँ र मलाई पनि दिएको छ। आमेन। पहिलो फल हुनुभयो उहाँ चाहिँ, त्यो सबैबाट उहाँ तारिनु भयो। अनि त्यो चाहिँ हाम्रो लागि तपाईँले त्यसलाई साँच्चीकै लिटरली लिनुहुन्छ भने तर तपाईँ र मेरो जीवन कस्तो हुनुपर्छ? नम्बर 1 चाहिँ तपाईँ र म चाहिँ एउटा गधा जस्तै है, गधाले चाहिँ एउटा नम्रतालाई पनि देखाउँछ, बोझ बोकेको। अनि आजदेखि चाहिँ म यीशु तपाईँको बोझलाई बोक्छु भन्नुपर्छ। तर अब मेरो पनि बोझ छैन है, म फ्रिडम भन्ने होइन है, प्रभुलाई तपाईँको बोझ लिएर म बोक्छु है। अनि त्यो मान्छे जस्तो नम्र खमिरहरू हटाउनु पर्यो है। जब खमिर हट्छ नि हामी नम्र गधा जस्तै नम्र हुन्छौँ। यीशुको बोझलाई लिएर गधाले जहाँ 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 यीशुले भन्दा जान्छ है, त्यो गधा जस्तै हुन्छ है त्यो एनिमल है। अनि यो टाइम चाहिँ त्यो रहेछ तपाईँले है, मलाई प्रभुले यो वचन बाँड्नु लगायो। अन्तको दिनमा चाहिँ नि हामी चाहिँ गधा जस्तै है, अनि नम्र भएर है। अनि अर्को चाहिँ के भन्छ, यीशु ख्रीष्टले जब त्यो लुगा महापुजारीले लुगा च्यात्यो नि, त्यो दिन महापुजारीले के भन्दै थियो, मेरो काम सक्यो, अब चाहिँ तपाईँ महापुजारी आएछ भनेर उसले आफ्नो रिटायर भएको त्यो दिनदेखि चाहिँ यहुदीहरूको के भयो, मन्दिरको सेरेमोनियल ल चाहिँ क्लोज भएको थियो त्यो दिन चाहिँ। तर हेर्नुहोस् त, यीशु ख्रीष्टले के गरिदिनु भयो, त्यो दिन सेरेमोनियल ल एन्ड गरिदियो। INRI लेखेको छ नि, जुन चाहिँ है यहोवाको थोमा त्यो रिहर्सल गर्दै थियो, के भयो त्यो दिन निस्तारको दिन चाहिँ पुरा भयो। अब बुझ्नुभयो तपाईँले, त्यसले गर्दा सेरोमोनियल ल चाहिँ अब हामीले गरिरहनु पर्ने सबै पुरा भयो हौ। त्यसले गर्दाखेरि तर तपाईँ र मैले चाहिँ के मात्रै गर्नु परेको छ, अब त्यो गधाले जस्तै प्रभुको बोझ बोक्नु पर्यो हामीले है। अनि हामी सबैलाई थाहा छ हामी नम्र हुनु पर्यो है। अनि अर्को कुरो चाहिँ यहूदा इस्करियोतीले लास्ट एउटा वचन भन्छु आज, यूहन्ना 3:26 देखि 30 होला है सायद है। तर यहाँनिर एकजना यहूदा इस्करियोतीले चाहिँ यो निस्तारमा चाहिँ खमिरै निकालेन, निस्तारमा खमिर निकालेन भने के हुन्छ हेर्नुहोस् है। त्यो जीवनको रोटीलाई खानुपर्छ यति बेला है। तपाईँ र मैले यो निस्तारको चाडमा चाहिँ तपाईँ र मैले त्यो जब प्रभु भोजलाई चाहिँ खानुपर्छ। त्यो यहूदा इस्करियोतीले चाहिँ के गर्यो भन्दाखेरि एउटा मिस्टेक चाहिँ उसले के गरेको छ भन्दा प्रभुले रोटी भाँचेर दियो मात्रै, उसले खाएन, हेर्नुहोस् है, लियो मात्रै भनेको छ। आज तपाईँ र मैले लिँदैछौँ, कसरी लिँदैछौँ? खालि लिएको मात्रै छ, यहाँ खाएर चाहिँ टोइलेटबाट जाँदैछ कि है, तर त्यसलाई लिटरली चपाएर तपाईँ र मैले प्रभुको रोटीलाई पचाउनु पर्नेछ है। तपाईँले एकपल्ट हेर्नुहोस् त मसित, र आजको वचनको अन्तिम हो यतिमै राख्छु है। मत्ती यूहन्ना 13:26 होला, यूहन्ना 13:30 रहेछ है, सरी यूहन्ना 13:26 चाहिँ यीशुले जवाब दिएर त्यसलाई यीशुले जवाब दिनुभयो, जसलाई म यो रोटीको टुक्रा चोपेर दिन्छु त्यो यही हो धोका दिने मान्छे चाहिँ। यीशुले किन चाहिँ चोपेर दिनुलाई चिनाउनु भयो भन्दा चाहिँ यीशु ख्रिस्टले चाहिँ अन्तिमसम्म बचाउनु चाहेको त्यो मान्छेलाई, अन्तसम्म बचाउनु चाहिरहेको थियो। त्यो दिन नि यहूदा इस्करियोतीले रोटी खाइदिएको भए चाहिँ ऊ चाहिँ बाँच्दै बाँच्थ्यो। आमेन। तपाईँलाई थाहा छ पत्रुसले चाहिँ किन पश्चाताप गरे अरे भन्दा पत्रुसले चाहिँ रोटी खाएको थियो, दाखरस खाएको थियो त्यो दिन उहाँहरूको भोजमा। तर यहूदा इस्करियोतीले चाहिँ के गरेन, 30 पदले भन्छ, तब रोटीको टुक्रा लिएपछि यहूदा इस्करियोती तुरन्तै बाहिर निस्किहाल्यो भने चाहिँ यसमा चाहिँ त्यस बेला रात परेको थियो। अर्को यही मत्तीमा भनेको छ, जब उसले रोटीको टुक्राले सैतान पस्यो, म छक्कै पर्थेँ है, अरे रोटीको टुक्रा खाएपछि चाहिँ कसरी शैतान पस्यो हुन्थ्यो मेरो मनमा। तपाईँहरूकोमा भएको थियो रोटीको टुक्रा खाएपछि शैतान पस्यो भनेको छ हाम्रो नेपाली बाइबलमा। अनि म चाहिँ छक्कै पर्थेँ, अरे रोटी खाएर पनि शैतान पस्छ, किनभने मैले सुनेको प्रभु भोज खाने माथि चाहिँ कहिले पनि पोजेस हुँदैन शैतान है, कहिले पनि पोजेस हुँदैन, तर शैतान डिमोनाइज हुन्छ अरे, कानमा चाहिँ बोल्छ, कानमा बोलेर उसलाई चलाउनु सक्छ, बाहिरबाट चलाउँछ अरे, तर पोजेस हुनै सक्दैन हेर्नुहोस् त। अनि नर्कमा पनि एकजनाले है प्रभु भोज त्यो खाएको यहाँनिर ज्योति देखे अरे है, त्यति साह्रो पावर छ। अनि मैले पनि सम्झिन्थेँ यहूदा इस्करियोती त रोटी खायो के भयो अरे, भने होइन रहेछ, यहूदा इस्करियोतीले रोटी लियो मात्रै भनेको छ। तपाईँ र मैले चाहिँ रोटी ल्याऊ भनेको लिँदै मात्रै छौँ कि रियलमा खाँदैछौँ तपाईँ र मैले यहाँ भित्र चपाएर? पत्रुसले चाहिँ खाएको थियो त्यो दिन। पत्रुस र यहूदा इस्करियोती के डिफ्रेन्स थियो भन्दा हौ यही दुईटा डिफ्रेन्स थियो। उसले चाहिँ के गर्यो, खमिरलाई हटायो। के खाएको कारणले गर्दा उसले रोटी खायो नि त, दाखरसलाई चाहिँ यीशुको रगत भनेर विश्वासको साथमा खायो, रोटीलाई शरीर भनेर खायो। त्यसले गर्दा पत्रुस चाहिँ पश्चातापी भयो। वेयरएज यहूदा इस्करियोती पश्चाताप गर्दा हुन्थ्यो नि त, यहूदा किन झुन्डिनु हो कि होइन भन्नुहोस् त? ऊ धुरु धुरु रुँदा हुन्थ्यो त, अन्त प्रभुले उसलाई अँगाल्थ्यो त, हो कि होइन? तर ऊ रुएन, उसले पश्चाताप गरेन, किनभने उसले चाहिँ प्रभुको देहलाई के गर्यो, तुच्छ ठान्यो, लियो मात्रै। त्यसले गर्दा नि आज हामीले नि यो निस्तारको चाडमा बुझ्नुपर्ने कुरा चाहिँ एउटा अर्को पनि छ कि तपाईँ र मैले कतिको सिरियसली चाहिँ रोटीलाई चपाएर यहाँ खाँदैछौँ, पचाउँदैछौँ, हामीले कतिको त्यसको पावरलाई चाहिँ लिँदैछौँ है, या त कि तपाईँ र मैले खालि हातमा थापे मात्रै राखेका छौँ है। लिनु र खानु चाहिँ डिफ्रेन्स छ है। त्यसले गर्दा नि प्रभुको वचन चाहिँ साँच्चीकै भोजन हो, खानुपर्छ भनेको चाहिँ मैले अहिले बुझेँ ए भनेर। अनि जब हामीले खान्छौँ नि पश्चातापी हुन्छ, अनि खमिरलाई निकाल्छ, खमिरलाई निस्केन। यो अखमिरी रोटीको चाडमा खमिर निकाल्नु पर्थ्यो, खमिरै निस्केन है। तर आउनुहोस् हामी प्रार्थना गरौँ अनि हामी भनौँ, प्रभु यहूदा इस्करियोतीले चाहिँ धोका दियो है, किनभने उसको खमिरै निकालेन। अब खमिर चाहिँ हामी आफै हामीले सुनिसकेका छौँ वचन है। प्रभुलाई भनौँ, प्रभु मेरो जीवन हरेक खमिरहरू कपटको है, ईर्ष्याको, हामीले पहिलो कोरिन्थी 5:6, 7, 8 है, अलिकता घमण्ड पनि ठिक होइन है। अनि हाम्रो जीवनमा भएको अलिअलि घमण्ड पनि अलिकति पनि हुनु हुँदैन रहेछ है। प्रभुलाई भनौँ, फेरि पनि एकचोटि भनौँ, आज यो आज चाहिँ resurrection, the power of resurrection है, बौरी उठाएको शक्ति हामीमा आएको छ है। अनि आजको दिनमा हाम्रो रोगहरू प्रभुले हामीलाई निको पारुन् है। हाम्रो जीवनको, हाम्रो हरेक आत्माको रोग, प्राणको रोग, शरीरको रोगहरू, हाम्रो सोचहरू बदलेको होस् यो निस्तारको चाडमा है। हामी चाहिँ पावरफुल, अघि मैले भन्दै बात गर्दै थिएँ है, आज प्राकृतिकले पनि पर्खिराखेको छ, भूमिहरू रुइराखेको छ है, कहिले हुर्केको छोरा आउँछ भनेर।
किन रुइराखेको अरे? हुर्केको छोरालाई पर्खिरहेछ है। हामी प्रार्थना गरौँ यो निस्तारको चाडमा चाहिँ हुर्केको छोराहरू अब देखा पर्ने समयमा है। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी आज यहाँनिर हामी जतिजना भेला भएका छौँ, यो निस्तार चाड चाहिँ यति साह्रो पावरफुल चाड छ। अनि यो चाडमा आउँदै गर्दा हाम्रो हरेक खमिरहरू चाहिँ टोटली निस्केको होस्। पवित्र आत्मा त्यो खमिर चाहिँ प्रस्थानको बारेमा चाहिँ आगोमा जलाउनु पर्थ्यो। आज त्यो मासुलाई चाहिँ आगोले पोलेर खानु पर्थ्यो। हामीलाई चाहिँ पवित्र आत्मामा भएर यो वचनहरू पोलेर खानु हामीलाई सिकाउनुहोस्। यो रोटी चाहिँ पवित्र आत्मामा भएर यीशु तपाईँको देहलाई हामी लिन सकौँ हाम्रो जीवनमा, लिटरली हामी यसलाई खान सकौँ पवित्र आत्माको आगोले। अनि तितो सागले चाहिँ हाम्रो तितो बेहोरालाई देखाउँछ। के के छ हाम्रो जीवनको तितो, हाम्रो गल्तीहरूलाई हामी मानिलिन सकौँ। जसरी तपाईँले इजरायलीहरूलाई त्यो दिन तितो साग खानु लाउनु भयो, तितोले चाहिँ हेल्थ प्रभु आज स्वास्थ्यको लागि एउटा असल पनि हो तितो कुरा। अनि आज हाम्रो गल्तीहरू जब हामी देख्छौँ, यसलाई मानिलिन सकौँ हामी, अनि यसलाई खान सकौँ, अनि यसलाई पचाएर यसलाई हामी निकालिदिन सकौँ, फ्याँकिदिन सकौँ। यो तितो कुराहरू चाहिँ हाम्रो जीवनबाट प्रभु मैला कुराहरू हटेर गएको छ हाम्रो जीवनबाट। प्रभु यो तितोलाई पनि हामी लिन सकौँ, एक्सेप्ट गर्न सकौँ कि मेरो बेहोरा हो यस्तो रहेछ, म मानिलिन चाहन्छु। प्रभु हाम्रो गल्ती भुलहरूलाई, त्यो तितो सागलाई खाँदै गर्दा हाम्रो गल्ती भुलहरूलाई हामी मानिलिन्छौँ, हामी एक्सेप्ट गर्छौँ। अनि पवित्र आत्माको आगोले त्यसलाई जलाइदिनुहोस्, पचाइदिनुहोस् अनि हटाइदिनुहोस्, ताकि हामी स्वस्थ हुन सकौँ, हामी मानिलिन सकौँ हाम्रो गल्ती भुललाई प्रभु, ताकि हामी शक्तिशाली रेजरेक्सन, the power of रेजरेक्सनलाई लिएर जिउँदो छोरीहरू आज जतिजना भेला भएको छ तपाईँको बौरी उठाएको शक्तिलाई लिएर हिँड्ने छोरीहरू भएको छ। उनीहरूको हातहरूमा तपाईँले आफ्नो हातलाई फैलाउनुहोस् भन्नुहोस्, यो औलानी हातमा जीवन बगेको होस्, उनीहरूले जे पनि छुन्छ तपाईँको आशिष बगेको होस्, जीवन बगेको होस्, छुटकारा बगेको होस्। जुन जुन मान्छेसँग उनीहरू बोल्छ, उनीहरूको ओठहरू, जिब्रोहरू, शब्दहरू, ओ उनीहरूलाई शान्ति दिने, चङ्गाई गर्ने वचन, ओ हिलिङ गर्ने वचन बोलेको होस्। औँलाले हातले जसलाई छुन्छ उनीहरूको जीवनमा महान र शक्तिशाली कार्यहरू भएको होस् भनिकन यो निस्तारको प्रभु यो चाड अखमिरे रोटीको चाड हामी मनाउँछौँ, पहिलो फलको चाड मनाउँछौँ, किनभने तपाईँ हाम्रो लागि पहिलो फल बनेर बौरी उठ्नुभयो। त्यस्तै शक्ति, the power of resurrection म भित्र छ, बौरी उठ्ने शक्ति म भित्र छ, म बौरी उठ्नेछु, म ख्रिस्टसँग राज्य गर्नेछु। हामी भनौँ प्रभुलाई, म तपाईँसँग राज्य गर्नेछु, म बौरी उठ्नेछु प्रभु, तपाईँको प्रतिज्ञा, तपाईँको वचनहरू हामीले पुरा गर्नेछौँ। यो छोरीले स्त्रीहरूको एउटा दल खडाउनेछ, शुभ समाचार सुनाउने, अनि यहाँ भएको हरेक छोरीहरू चाहिँ शुभ समाचार सुनाउने त्यो स्त्रीहरूको दल हुनेछ, जसले तपाईँको महान कार्य गर्नेछ, जसले तपाईँको सामर्थ्यको काम गर्नेछ। त्यो एनोइन्टिङ तपाईँले आजको रातमा एक एक माथि खन्याउनुहोस्। धन्यवाद तपाईँलाई प्रभु यो समयको लागि। आज जतिजना यहाँनिर उपस्थित भएका छन् हरेकको शिरमाथि तपाईँले आशीर्वादको हात राखिदिनुहोस् भन्दै यो बिन्तीलाई माग्दछौँ। जबसम्म हामी भेट हुँदैनौँ तबसम्मलाई प्रभु हाम्रो प्राणात्मक शरीर तपाईँको हातमा अर्पण गर्दै यो बिन्तीलाई माग्छौँ पुत्र येशू ख्रीष्टको नाउँमा। आउनुहोस् हामी प्रभुले सिकाएको प्रार्थना गरौँ। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हाम्रो प्रतिदिनको भोजन आज हामीलाई दिनुहोस् अनि हाम्रो अपराध क्षमा गर्नुहोस् जसो गरी आफ्नो अपराधीलाई क्षमा गरेका छौँ। अनि हामीलाई परीक्षामा नल्याउनुहोस् तर हामीलाई दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम, महिमा सदा सर्वदा तपाईँको हुन्। आमेन। हाम्रो बिचमा पास्टर बाउ हुनुहुन्छ, एड्रिन पास्टर, आशीर्वाद गरिदिनुहोस् न है। आशीर्वाद हामी पास्टर एड्रिनबाट लिएर आजको सेवालाई बन्द गर्नेछौँ।
पास्टर बाउ हुनुहुन्न, हुनुहुन्न पास्टर बाउ।
हुनुहुन्छ? ए हुनुहुन्न?
हजुर।
हुन्छ त है। त्यसो भए सबैजनालाई जय मसीह,
जय मसीह।
जय
जय
फेरि भेटौँ।
मसीह।
मसीह, सबैलाई जय मसीह।
पास्टर आमा।
जय मसीह। हजुर।